जय श्रीमन्नारायण। वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर बुढानीलकण्ठ काठमाडौँद्वारा सञ्चालित एडभान्स लेभलको वैदिक फलित ज्योतिष तालिममा सहभागी यहाँहरू सबैलाई म श्री विमल पौडेल हार्दिक स्वागत गर्दछु। हामीले आज तेस्रो दिनको अनौपचारिक कक्षा लिइरहेको छौँ र हामीले अनौपचारिक कक्षामा पनि निकै उपयोगी विषयवस्तुहरू चर्चा गर्छौँ, पस्किन्छौँ। यहाँहरूको ध्यान ज्योतिषमा लगाउने र तपाईँहरूको दिमागलाई ज्योतिष अध्ययन गर्नको लागि तयार पार्ने उद्देश्यका साथ हामीले यो 3 दिनको अनौपचारिक कक्षाहरू राखेका छौँ र आइतबारदेखि हामीहरूले औपचारिक रूपमा कोर्स करिकुलमलाई पछ्याउँदै अगाडि बढ्छौँ। र हामीले भगवान भनेर भन्छौँ, जो भगवान भनेर हामीले मान्ने त्यसको अर्थ के हो त भनेर चाहिँ हामीले यसको वास्तविक अर्थ बुझ्नु जरुरी छ। ज्योतिष भइसकेपछि हामीलाई समाजले एउटा गुरुको रूपमा मान्छन् र उनीहरूले विभिन्न प्रश्नहरू सोध्छन्, हामीले उत्तर दिनुपर्ने हुन्छ। हामीले बुझ्यो भने मात्रै हामीले उनीहरूलाई मार्गदर्शन गर्न सक्छौँ। भगवान भनेको भ भनेको भूमि अर्थात् धरती, ग भनेको गगन आकाश, व भनेको वायु अर्थात् हावा, आ भनेको आग अर्थात् अग्नि र न भनेको नीर अर्थात् पानी। यी पञ्चतत्त्वहरू जुन 5 एलिमेन्ट छ, यिनीहरूलाई नियन्त्रण गर्न सक्ने शक्तिलाई चाहिँ भगवान भनिन्छ है। यो सारा सृष्टि यिनै पञ्चतत्त्वबाट बनेको छ र यो पञ्चतत्त्वबाट जस्तो हाम्रो शरीर पनि पञ्चतत्त्वबाट बनेको छ र यो सारा सृष्टि पनि पञ्चतत्त्वबाट नै बनेको छ। मानिस यही ब्रह्माण्डको चाहिँ जुन संरचना छ त्यसको एउटा प्रतिबिम्बको रूपमा छ र यो पञ्चतत्त्वलाई चाहिँ जसले नियन्त्रण गर्न सक्छ त्यसलाई चाहिँ भगवान भनिन्छ। र हामीले कुण्डलीमा जुन एउटा यो जुन फ्रेम देख्छौँ, यो 12 कोठाको, जसलाई कुण्डली भनिन्छ र यहाँ जसरी लेखिएको छ प्रथम भाव भनेर, यो प्रथम भाव, यो द्वितीय भाव भनेर, यो चाहिँ नि स्थायी रूपमा यही नै भनिन्छ, तर लेखिएको हुँदैन है। यो कसैको पनि कुण्डलीमा यसरी प्रथम भाव द्वितीय भाव भनेर लेखिएको हुँदैन। यो चाहिँ नि ज्योतिषीहरूले आफै जान्नुपर्छ। यो प्रथम भाव हो, त्यसपछि यहाँबाट एन्टिक्लकवाइज क्रमशः भावहरू 12वटा हुन्छ। यो चाहिँ सबैको कुण्डलीमा यही नै हो। त्यसपछि लग्न आदि भावका नामहरू हुन्छन्, जस्तो त्यो प्रथम द्वितीय तृतीय भन्ने चाहिँ त्यो के भयो त, त्यसलाई चाहिँ एउटा पोजिसनको आधारमा काउन्टिङ भयो भनेदेखि त्यसको अब नामाकरण छुट्टै हुन्छ है। त्यो रोल क्रम भयो। अब त्यसको नाम हुन्छ, नाम चाहिँ जुन पहिलो भाव, जुन प्रथम भाव भनेर हामीले अघि अध्ययन गरेका थियौँ, यो प्रथम भावलाई तनु अर्थात् शरीर भनेर भनिन्छ। पहिलो भाव भनेको चाहिँ तनु अर्थात् शरीर हो है। कुनै पनि व्यक्तिको शरीर कस्तो हुन्छ, मोटो पातलो होइन, अग्लो होचो होइन, चिटिक्कै मिलेको नमिलेको, स्वस्थ अथवा रोगी होइन, कस्तो खालको हुन्छ, चोटपटक लाग्ने खालको हुन्छ अथवा चाहिँ सर्लक्क परेको हुन्छ। त्यसै गरी व्यक्तित्व पनि है, कस्तो व्यक्तित्व हुन्छ है, कस्तो व्यक्तित्व हुन्छ, म्युट गर्नुहोस् है, कस्तो व्यक्तित्व हुन्छ भन्ने कुरा पनि यो पहिलो भावबाट नै हामीले विचार गर्छौँ है। पहिलो भावबाट नै विचार गरिन्छ कि कुनै पनि व्यक्तिको शरीर कस्तो हुन्छ भन्ने कुरा। अब त्यसै गरी दोस्रो भावबाट धन सम्पत्तिको बारेमा विचार गरिन्छ है। व्यक्तिको धन सम्पत्ति कति हुन्छ, कसरी धन सम्पत्ति कमाउन सक्छ, कति सम्पत्ति उसले जोड्न सक्छ, कति चाहिँ यो सेभिङ एकाउन्ट पनि हो कि कति बचाउन सक्छ, त्यसले कलेक्सन गर्न सक्छ धन सम्पत्ति भन्ने कुरा चाहिँ दोस्रो भावबाट विचार गरिन्छ। दोस्रो भावबाट दोस्रो भावबाट धन सम्पत्ति भनेर चाहिँ रुपियाँ पैसा गहना घर जग्गा मात्र नभइकन व्यक्तिले के जम्मा गर्छ जिन्दगीमा, जस्तो ज्ञान, अनि त्यसै गरी त्यो व्यक्तिले रिस पनि जम्मा गर्न सक्छ, ज्ञान जम्मा गर्न सक्छ। त्यो व्यक्तिले कुनै पनि चिजहरू उसले चाहिँ जुन कलेक्सन गर्छ, जम्मा गर्छ, त्यो कुरा चाहिँ दोस्रो भावबाट विचार गरिन्छ। अब कसैको दोस्रो भाव खराब छ भनेदेखि होइन, खराब कसरी हुन्छ भन्ने कुरा त आगामी दिनमा हामी अध्ययन गर्छौँ। खराब छ अथवा कमजोर छ भने त्यो व्यक्ति चाहिँ गरिब हुने, त्यही व्यक्तिको चाहिँ धन सम्पत्ति कम हुने है। त्यसै गरी तेस्रो भावबाट, अब तेस्रो भावमा के भनेको छ, दाजुभाइ अनि सहज भाव भनेको छ होइन। सहज भन्ने भाव यो भावको नाम हो र यसबाट यहाँ दाजुभाइ भनेको छ, तर खास गरी यहाँबाट भाइ बहिनीको विचार गरिन्छ, आफूभन्दा सानो है, आफूभन्दा सानो भाइ बहिनीको विचार गरिन्छ। यो चाहिँ अब नाम हो कि यो भने चाहिँ यसबाट धेरै कुराहरू विचार गरिन्छ। जस्तो एउटै भावबाट पनि धेरै कुराहरूको विचार गरिन्छ, हामी अध्ययन गर्छौँ। अहिले हामी सुरुवाती अवस्थामा चाहिँ सिम्पल्ली एउटा दुईवटा चाहिँ विषयबाट हामी अध्ययन सुरु गर्छौँ। भाइ बहिनी कस्ता हुन्छन् भन्ने विषय चाहिँ हामीले तेस्रो भावबाट विचार गर्छौँ। त्यसरी तेस्रो भावबाट जस्तो IT अनि यो भर्चुअल मिटिङहरू, अनलाइन बिजनेसहरू, जति पनि अनलाइनका चाहिँ क्रियाकलापहरू हुन्छन् यो तेस्रो भावबाट विचार गरिन्छ। त्यसै गरी चतुर्थ भाव यहाँ सुहद भनेको छ, यहाँ मित्र भाव भनेको छ। यो चतुर्थ भावबाट चाहिँ हामीले आमा अनि त्यसको घर अनि त्यसको मन अनि त्यसको साथीहरूको बारेमा विचार गरिन्छ है। अरू पनि धेरै विषय छन्, अहिले यति जान्नुभयो भने काफी हुन्छ है। चौथो भावबाट त्यसको सुख होइन, त्यसको मनको सुख, त्यसको घरको सुख, त्यसको मातृ सुख होइन, त्यसको साथीहरूको बारेमा विचार गरिन्छ। त्यसै गरी यो पञ्चम भाव यहाँ सुत भनेको छ, सुत भनेको सन्तान हो है। पञ्चम भावबाट यहाँ सन्तति भनेको छ, ठिक छ, सन्तति विचार गरिन्छ, सन्तान है, छोराछोरीहरू के कति पाउँछ अथवा पाउँदैन अथवा कस्ता पाउँछ होइन, त्यसको बारेमा विचार गरिन्छ। तर त्यही भावबाट बुद्धिको पनि विचार गरिन्छ, व्यक्तिको बुद्धि कस्तो हुन्छ है, राम्रो बुद्धि, नराम्रो बुद्धि अथवा कमजोर बुद्धि होइन, त्यो विचार गरिन्छ। यही भावबाट प्रेम सम्बन्ध, लभ रिलेसनको बारेमा विचार गरिन्छ पञ्चम भावबाट। र यही भावबाट अनि महिलाहरूको पाठेघरको बारेमा विचार गरिन्छ है। त्यसपछि छैटौँ भाव त्यहाँ रिपु शत्रु भनेको छ, यहाँबाट व्यक्तिको शत्रुहरू विचार गरिन्छ, शत्रुहरू कस्ता हुन्छन्, कति हुन्छन्, शत्रुलाई यसले जित्छ कि शत्रुले यसलाई जित्छन् है। त्यसै गरी ऋणको भाव पनि हो, रोगको भाव पनि हो है, कस्ता प्रकारका रोग लाग्छ व्यक्तिलाई भन्ने कुराहरू, ऋण कतिको लाग्छ, ऋण लिन हुन्छ कि हुँदैन, ऋण लियो भने कति लामो समयसम्म चाहिँ त्यसले ऋण बोक्नुपर्छ आदि कुराहरू छैटौँ भावबाट विचार गरिन्छ। र यही भावबाट, छैटौँ भावबाट हामीले व्यक्तिको जागिरको बारेमा विचार गरिन्छ है। सर्भिस बिजनेस हुन्छ नि, खास गरेर चाहिँ मान्छेले गर्ने सर्भिसको बारेमा विचार गरिन्छ छैटौँ भावबाट। सप्तम जहाँ जाया लेखेको छ, यो सप्तम भाव, यो सप्तम भाव भनेको चाहिँ के हो त, यो जुन लग्न भनेको छ पहिलो भाव, यो लग्न भनेको जुन पहिलो भाव छ यो भनेको त्यो व्यक्ति हो जसको कुण्डली तपाईँले हेर्नु भएको हुन्छ अथवा जसको कुण्डली भनिन्छ हामीले, त्यो व्यक्ति भनेको यो हो भनेदेखि त्यसको पत्नी अथवा पति भनेको यो हो भनेको मतलब ठ्याक्कै विपरीत हुन्छ। त्यही भएर विपरीत लिङ्गी भनेको त्यही भएर, त्यही भएर चाहिँ नि बुढाबुढीहरूको चाहिँ नि अलिकति किचिच हुने त्यही भएर ठ्याक्कै यो विपरीत हुन्छ क्या है। विपरीत लिङ्गी भनेको चाहिँ त्यो शारीरिक लिङ्गको मात्रै कुरा होइन कि यहाँ धेरै कुराहरू विपरीत हुन्छ ठ्याक्कै है। अब यहाँबाट पत्नीको विवाहको बारेमा, त्यसै गरी पार्टनरसिपको बारेमा, जस्तो बिजनेस पार्टनर हुन्छ त्यसको बारेमा विचार गरिन्छ, लाइफ पार्टनरको बारेमा विचार गरिन्छ, विवाहको बारेमा विचार गरिन्छ। अब कुनै पनि व्यक्तिको लभ म्यारेज हुन्छ कि एरेन्ज म्यारेज हुन्छ कि इन्टरकास्ट हुन्छ कि होइन आदि कुराहरू यहाँबाट विचार गरिन्छ। त्यसै गरी यहाँबाट बिजनेसको विचार गरिन्छ, ट्रेडिङ, खुद्रा बिजनेसहरू, रिटेल बिजनेसहरूको बारेमा पनि यहाँबाट विचार गरिन्छ। जसको यो भाव चाहिँ नि खराब छ भनेदेखि त्यसको चाहिँ वैवाहिक सुख नहुने, पार्टनरसिप बिजनेस नहुने, बिजनेसमा सफल नहुने आदि समस्याहरू हुन्छ। अब यो अष्टम भाव भनेको छ मृत्यु आयु भनेको छ, मृत्यु आयु होइन। अब यहाँबाट मृत्यु आयु भाव भनेको यो चाहिँ नि त्यो व्यक्तिको चाहिँ नि जस्तो आयु सिद्धिएपछि मृत्यु हुने, त्यो हुनाले आयु मृत्यु भनेर भनियो। अब यो भाव अष्टम भावबाट दुःख, पीडा, परेशानी, हैरानी, एक्सिडेन्ट, धोका आदि कुराहरूको बारेमा विचार गरिन्छ होइन। यति चाहिँ नेगेटिभ कुराहरू भयो अष्टम भावको। अब तर त्यति मात्रै छैन, यो भावबाट चाहिँ नि गुप्त विद्या, गुप्त सम्बन्ध, गुप्त धन, अनुसन्धान, ज्योतिष, साधना, तन्त्र मन्त्र साधना, त्यसै गरी कुण्डलिनी आदि कुराहरू पनि यहाँबाट विचार गरिन्छ अष्टम भाव। त्यसै गरी यहाँ धर्म भाग्य भनेको चाहिँ नवम भाव होइन। यो भावबाट के के विचार गरिन्छ त भन्दाखेरि पितृको बारेमा विचार गरिन्छ, गुरुको विचार गरिन्छ, धर्मको विचार गरिन्छ, भाग्यको विचार गरिन्छ। आखिर यी शब्द मात्रै फरक हुन्, कुरो एउटै हो फेरि है। कुरो एउटै कसरी हो त भन्दाखेरि जस्तो भाग्य भन्यो, भाग्य कसरी प्राप्त हुन्छ त भन्दाखेरि त्यो व्यक्तिले धर्म गरेको छ भने त्यसको भाग्य बन्ने है। अनि धर्म के को आधारमा हुन्छ त भन्दाखेरि धर्म चाहिँ कसले सिकाएको हुन्छ त भन्दाखेरि गुरुले सिकाउने, गुरुले धर्म सिकाएको हुन्छ हैन। अनि गुरुले कुन धर्म सिकाएको हुन्छ त भन्दाखेरि उनीहरूको चाहिँ नि कुल पितृले जे मान्दै आएको छ त्यही नै सिकाइरहेको हुन्छ हैन। अब त्यो कारणले गर्दाखेरि जस्तो मान्छेले पितृको आशीर्वाद भन्छ अथवा भाग्य भन्छन् अथवा धर्म भन्छ अथवा भगवान्ले भन्छ, यो सबै कुरा यो नवम भावबाट विचार गर्ने है। धर्म, भाग्य, गुरु हैन, त्यसको पितृ आदि सबै कुराहरूको विचार गर्ने भाव भनेको नवम भाव है। नवम भावबाट विचार गरिन्छ। जसरी एउटा चाहिँ तपाईँले ध्यान दिएर बुझ्नु होला, यो जुन शरीर तनु भनियो यो व्यक्ति हो त है, जसको कुण्डली हो त्यो व्यक्तिको हो। त्यो व्यक्तिको चाहिँ बारेमा सम्पूर्ण कुराहरू यहाँबाट विचार गरिन्छ हैन, किनभने यो त्यो व्यक्ति हो भनेदेखि यो नौ भाव जुन छ त्यो त्यसको भाग्य भाव है, यसको भाग्य भनेको यहाँ हुन्छ है। त्यसपछि यो कर्म कार्यक्षेत्र भनेको छ, यो भावबाट चाहिँ नि त्यो व्यक्तिले कस्तो कर्म गर्छ, कस्तो प्रोफेसन करियर गर्छ, त्यो मान्छे शिक्षक हुन्छ कि डाक्टर हुन्छ कि इन्जिनियर हुन्छ कि व्यापारी हुन्छ कि विदेश जान्छ कि होइन आदि कुराहरू यो कर्म भावबाट विचार गरिन्छ। यसलाई कर्म भाव पनि भनिन्छ, यहाँबाट विचार गरिन्छ। यो भाव यदि कमजोर छ, यो पीडित छ भनेदेखि त्यो व्यक्तिले चाहिँ जागिरै नपाउने, बिजनेस गरे पनि नहुने, विदेश जान पनि नसक्ने अथवा जिन्दगीमा काममा कहिल्यै पनि सफल नहुने है, त्यस्तो खालको चाहिँ हुन्छ। यो भाव राम्रो छ भने त्यही मान्छे चाहिँ ठुल्ठुलो मान्छे हुन्छ। जस्तो यो भावबाट कर्मको सँगसँगै जस्तो ठुलो पद प्राप्त गर्ने, नाम कमाउने, उच्च पदमा पुग्ने, राजनीति होइन, अरूमाथि शासन गर्ने आदि कुराहरू चाहिँ यो दशौँ भावबाट विचार गरिन्छ। त्यसै गरी यो 11औँ भाव आय भाव, यहाँबाट व्यक्तिले आय आम्दानी गर्न सक्छ है। आय आम्दानी कस्तो हुन्छ, इन्कम कस्तो हुन्छ, प्राप्ति लाभ। जस्तै आय आम्दानी भनेको कसैले जागिर गरेर पाउने सेलेरी हो, अनि कुनै बिजनेस गरेर आउने मार्जिन हो, तर त्यति मात्रै होइन, त्यति मात्रै होइन। जस्तो कसैलाई चाहिँ कसैले गिफ्ट दिन्छ है, कसैले गिफ्ट दिन्छ अथवा कसै केही कुराहरूलाई त्यतिकै प्राप्ति भएर आउँछ, उसले त्यहाँ मेहनत गरेको होस् नहोस् त्यसले पाउने कुराहरू। जस्तो विद्या लाभ, बुद्धि लाभ, स्त्री लाभ, मित्र लाभ, इज्जत मान प्रतिष्ठा लाभ, धन सम्पत्ति लाभ, रुपियाँ पैसा लाभ, सुन चाँदी हिरा मोती लाभ, जे पनि लाभ हुन्छ, जे पनि प्राप्ति हुन्छ, जे पनि त्यसले रिसिभ गर्छ त्यो कुरा चाहिँ भनेको 11औँ भाव। त्यसपछि यो व्यय भाव भनेको व्यय खर्च, जे जति पनि नोक्सानी हुन्छ, जे जति पनि ऊबाट जान्छ, जे जति खर्च नोक्सानी आदि हुन्छ त्यो चाहिँ नि 12औँ भावबाट विचार गरिन्छ।
खर्च नोक्सानी आदि कुराहरू। त्यसै गरी दानको कुराहरू पनि बाह्रौँ भावबाट विचार गरिन्छ, विदेशको बाह्रौँ भावबाट विचार गरिन्छ। त्यसै गरी व्यक्तिको मुक्ति मोक्षको विचार पनि बाह्रौँ भावबाट गरिन्छ। त्यसै गरी जेल बन्धन आदि पनि बाह्रौँ भावबाट विचार गरिन्छ, किनभने त्यो पनि एउटा एक किसिमको चाहिँ के हो त व्यय नै हो है। यसरी यो जुन 12वटा भाव छ, यो 12वटा भावको बारेमा हामी धेरै डिटेल अध्ययन गर्छौँ पछि। तर तपाईँहरूलाई अहिले मैले यो अनौपचारिक कक्षामा थोरै सर्टकटमा जानकारी गराएको छु कि यो हरेक भावका चाहिँ केही विषयवस्तुहरू, जस्तो यता थियो भावको चाहिँ नि क्रम सङ्ख्या भनेदेखि यहाँ चाहिँ यो भावको चाहिँ नामहरू है। त्यसपछि नाता साइनोहरू के के विचार गरिन्छ त भन्ने कुराहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। जस्तो पहिलो भाव आफै हो, स्वयं व्यक्ति जसको कुण्डली त्यसैको बारेमा विचार गर्ने भनेको पहिलो भाव। दोस्रो भाव कुटुम्ब, कुटुम्ब भनेको नजिकका आफन्तहरू है, नजिकका उसका चाहिँ जति पनि जस्तो हाम्रो दसैँहरूमा होइन जम्मा भेला हुन्छ नि चाडपर्वहरूमा अथवा तिनीहरू सबै है, त्यो चाहिँ के हो त कुटुम्बहरू। यो नाता सानी सम्बन्धी अध्ययन हो कि यो चाहिँ के हो त मुख्य सूत्र हो। यो सूत्रबाट तपाईँले भयो जतिका सबै नाता सानो निकाल्न सक्नुहुन्छ है यो सूत्रबाट। त्यसपछि तेस्रो भावबाट भाइ बहिनी, चौथोबाट माता पिता, के अरे पिता होइन माता मित्र, त्यसै गरी पञ्चम भावबाट प्रेमी प्रेमिका सन्तान, छैटौँ भावबाट शत्रु तथा मामा, त्यसपछि सप्तम भावबाट श्रीमती श्रीमान अर्थात् जीवनसाथी, अष्टमबाट ससुराली, अनि नौबाट गुरु पिता, दसौँबाट पिता, त्यसपछि 11औँबाट दाइ दिदी र 12औँबाट काकाको विचार गरिन्छ। अब यो सूत्रबाट यहाँहरू सबैले सबै नाता साइनो निकालेर चाहिँ पठाउनुपर्छ, बुझ्नु नि? यो सूत्र हो, यो चाहिँ यो कुनै यो चाहिँ यसलाई यो के अरे पढाइ भन्ने नसोच्नुहोस्, यो एउटा फर्मुला हो। अब तपाईँलाई एक दुईवटा उदाहरण दिन्छु। जस्तो अब तपाईँले कसैले पनि भन्न सक्नुहुन्छ सालो कुन भावबाट विचार गरिन्छ। यो सूत्र प्रयोग गर्नुहोस्। तपाईँलाई मैले आफैले भनिदिन्छु, अनि त्यसपछि फेरि अर्को चाहिँ प्रश्न सोध्छु तपाईँहरूलाई। जस्तो यो व्यक्ति भयो, यसको चाहिँ भाइ बहिनी कहाँबाट विचार गरिन्छ त? यसबाट 3, तेस्रोबाट है। यो ज्योतिषमा के हुन्छ, काउन्टिङ गर्दाखेरि जहाँबाट काउन्टिङ गर्नु छ त्यसलाई 1 गनिन्छ, यो यहाँबाट गर्नु छ भने 1 2 3 है। आफ्नो भाइ बहिनी आफूबाट तेस्रोबाट विचार गरिन्छ भनेपछि अब सालो भनेको के हो त? श्रीमतीको भाइ हो। त्यो हुनाले श्रीमतीकोबाट 3 जानु पऱ्यो, 1 2 3। यो 9 भावबाट सालोको विचार गरिन्छ है। अब बहिनी पनि त्यहाँबाट विचार गर्ने भएपछि सालो साली दुइटै 9 भावबाट भयो होइन। अब त्यसपछि जेठी सासू अथवा दिदी सासू भन्छ नि, हो त्यो कहाँबाट विचार गरिन्छ त, कहाँबाट हेर्ने भन्दाखेरि जस्तो यो व्यक्ति छ, यो व्यक्तिको चाहिँ नि दाइ दिदी 11औँ भावबाट विचार गरिएको छ भनेपछि अब जेठी सासू अथवा दिदी सासू भनेको श्रीमतीको दिदी भनेपछि श्रीमतीको भावबाट 11 गर्नु पऱ्यो, यहाँबाट 11 गर्नु पऱ्यो। यसलाई 1 2 3 4 5 6 7 8 9 10 11 भनेपछि पञ्चम भावबाट विचार गर्नु पऱ्यो। अब त्यसपछि अर्को विचार गर्नु पर्यो के भनेदेखि जस्तो सासुआमा विचार गर्नु पर्यो। सासुआमा कहाँबाट विचार गर्नु पर्यो त भन्दाखेरि सासु भनेको चाहिँ जस्तो अब केटी मान्छे छ भनेदेखि सासु भनेको चाहिँ नि उसको श्रीमानको आमा है। अब श्रीमान यहाँ सप्तमबाट हेर्नु पर्यो भनेपछि अब उहाँको आमा भनेपछि 1 2 3 4 दसौँ भावबाट विचार गर्नु पर्यो। त्यो हुनाले कुनै पनि केटी मान्छेको दसौँ भाव जसको राम्रो छ नि हो, तिनीहरूले सासूबाट चाहिँ सुख पाउँछन् क्या।
बुझ्नु नि? सासूबाट सुख पाउने नपाउने पहिले थाहा हुन्छ, बुझ्नु नि? कुण्डलीमा कुनै पनि केटी मान्छेको दशौँ भाव यदि राम्रो छ भनेदेखि है उसलाई सासूले राम्रो सपोर्ट गर्छ, सासूबाट चाहिँ साथ सहयोग प्राप्त हुन्छ। अझै अब ग्रहगत रूपमा होइन, पछि हामीले धेरै डिटेल अध्ययन गर्छौँ है। शुक्र ग्रहबाट विचार गरिन्छ सासूको है, ग्रहमा शुक्र, भावमा दशौँ भाव है। भिडियो अन गर्नु होला सबै व्यक्तिले होइन, किनभने नत्र भने तपाईँहरूको लर्निङ चाहिँ कमजोर हुन्छ, पढाइ कमजोर हुन्छ। जस अब शुक्र ग्रह र दशौँ भाव जसको राम्रो छ नि हो, त्यस्तो चाहिँ नि केटी मान्छेलाई सासूले चाहिँ आफ्नै छोरी जस्तै माया गर्छ है। सासूले नै चिया पकाएर बुहारीलाई खुवाउँछ, बुझ्नु नि? यो चाहिँ नि त्यहाँबाट विचार गरिन्छ। अब सासूको विचार गर्ने दशौँ भाव भयो। अब त्यसपछि अर्को अरू नाता साइनो पनि निकाल्नु पर्यो है। यहाँबाट निकाल्ने हो फर्मुला यो हो, यो फर्मुलाबाट तपाईँहरूले घुमाइ घुमाइ निकाल्नुपर्छ। अब तपाईँहरूलाई मैले सोध्छु है त, तपाईँहरूले अब प्रयास गर्नुहोस् न है। हरिजी तपाईँ बोल्न मिल्छ अहिले?
हजुर हजुर।
ल, भाउजूको विचार कहाँबाट गर्ने ल भन्नुहोस् त।
भाउजूको?
हजुर।
भाउजूको विचार गर्दाखेरि म भयो अनि दाई, अनि कता दाई दिदी भनेपछि उहाँको श्रीमती 1 2 1 2 3 4 5 6 7 भनेपछि पञ्चमबाट।
हो, एकदम राइट, तपाईँले सही उत्तर दिनुभयो। ल, तपाईँलाई धेरै धेरै धन्यवाद। अब मैले अर्को सहभागीलाई सोध्छु, अर्को सहभागीलाई मैले सोध्छु है त। मोनीजी, मोनीजी सुन्नुभएको छ?
हजुर गुरु।
ल, अब तपाईँलाई चाहिँ प्रश्न छ, गुरुमाको विचार कुन भावबाट गर्नुहुन्छ?
हजुर। गुरुमाको गुरुको नवम भावबाट चाहिँ सप्तममा गुरु।
हजुर। भनेपछि कुन भाव पर्यो?
1 2 3 4 5 6 7, तृतीय भावबाट।
हो, तृतीय भावबाट, एकदम सही। अब त्यसपछि तपाईँलाई नै मैले अर्को सोध्छु है त, अर्को के छ भन्दाखेरि गर्लफ्रेन्डको शत्रु।
गर्लफ्रेन्डको गुरु?
हजुर।
अब उसको गर्लफ्रेन्ड भनेपछि पञ्चमबाट पनि हेरिन्छ होइन, यो सप्तमको पञ्चमबाटै हेरिन्छ गुरु गर्लफ्रेन्ड चाहिँ।
हो, अब गर्लफ्रेन्डको शत्रु हेर्नु परेको छ।
ए शत्रु, शत्रु भनेपछि अब उसको 1 2 3 4 5 6 दशम भावबाट हेरिन्छ।
2 3 4 5 6 ट्याक्कै गर्लफ्रेन्डको शत्रु। माया प्रेमको शत्रु भनेको चाहिँ दशौँ भाव हुन्छ है, दशौँ भाव हुन्छ माया प्रेमको चाहिँ नि शत्रु होइन, प्रेमी प्रेमिकाको शत्रु त्यहाँबाट हुन्छ। अब मोदीजीलाई धन्यवाद। अब त्यसपछि विप्लवजी, विप्लवजी।
हजुर।
ल, अब हजुरआमा कहाँबाट विचार गरिन्छ? घरतिरको हजुरआमा।
भनेपछि माताको माता भनेपछि अष्टमबाट हो गुरुजी?
होइन, घरतिरको हजुरआमा भनेपछि
4 5 ए पर्खिनु है, माताबाट 4 भनेपछि 1 2 3 4 सप्तम भयो।
यो यस्तो हो,
ए ए ए ए घरतिर भनेपछि पिता, बुवाको आमा भनेपछि कि त अब प्रथम भाव नै भयो कि त अब बाह्रौँ भयो होइन गुरुजी?
बुवाको आमा बनाउनु भयो नि।
पिता दुई ठाउँमा छ हाम्रो।
ठ्याक्कै पिताबाट चौथो 1 2 3 4 यहीँबाट पहिलो भावबाटै विचार गर्नुपर्छ घरको हजुरआमा है।
हजुर, आफैमा।
अब त्यसपछि मामा घरको हजुरआमा कहाँबाट विचार गर्ने?
मामा घरको हजुरआमा भनेपछि अब जुन घरमा हुनुहुन्छ त्यही घरमा हजुरआमा आएपछि छैटौँमै भयो।
माता यहाँ चतुर्थबाट, माताको आमा भनेपछि यहाँबाट चौथो 1 2 3 4, यहाँबाट सप्तम भावबाट है, सप्तम भावबाट चाहिँ मामा घरको हजुरआमा है। अब त्यसपछि गएर अब ठिक छ तपाईँलाई गर्न।
ए किन माताबाट 4 भयो अनि मामाबाट चाहिँ भएन? मामाको आमा पनि त हजुरआमै हुनुभयो नि होइन र?
मामाको आमा पनि हो होइन, तर यहाँ चाहिँ के छ भन्दाखेरि यो जुन जातक छ नि त्यसकोबाट झन् गर्दाखेरि यही सिस्टमबाट गर्नुपर्छ, माताको आमाबाट है, उसले नजिकको साइनोबाट साइनो लगाउनु पर्यो है।
हजुर। हजुर। ए हस् हस्।
ल अब त्यसपछि अब मैले अर्को सहभागीलाई सोध्छु। पर्वतजी,
हस् गुरुदेव।
बिनाजी कहाँबाट विचार गर्नु?
दिदीको श्रीमान, दिदीको श्रीमान, दिदीको श्रीमान श्रीमती 1 1 2 3 4 5 6। यो माता पिता माता मित्र भएको ठाउँबाट होला दिदीबाट सप्तम भावमा पऱ्यो होइन, दिदी दाइ दिदी सप्तम भाव
दिदीबाट सप्तम, दिदीबाट सप्तम गर्दाखेरि यहाँ दिदी भयो 1 2 3 4 5 6 7, पञ्चम भावबाट बिनाजीको विचार गर्नु है, पञ्चम भावबाट बिनाजीको विचार गर्नुपर्छ।
सप्तम भाव या भएको 1 2 3 सप्तम भावमा प्रेम पञ्चम भाव।
ल यसरी तपाईँहरूले यो जुन फर्मुला छ, जुन पहिला एक एकवटा नाता साइनो हो, यसलाई आधार बनाएर यहाँहरूले सबै नाता साइनोहरू चाहिँ नि बनाउनु होला है। बनाएर ग्रुपमा हाल्नुहोस्। तपाईँले कति धेरैभन्दा धेरै चाहिँ नाता साइनोहरू तपाईँले राख्न सक्नुहुन्छ त्यति राख्नु होला है।
एकचोटि मलाई त्यो बताइदिनुहोस् न गुरु, मैले अलि राम्रो बुझिराखेन यो। एकचोटि थोरै 2 मिनटको लागि।
यहाँ हेर्नुहोस्, यहाँ सबै नाता राखिएको छ होइन। यो नाता कसको हो त?
हजुर।
त्यो व्यक्ति है, त्यो व्यक्तिको हो जसको कुण्डली हो। जस्तो यो आफै भयो, यो आफै व्यक्ति भयो। त्यसपछि यसको चाहिँ यहाँबाट कुटुम्ब हुन्छ, यहाँ नजिकको भनेको यसको कुटुम्ब हुन्छ, त्यो आफूबाट दोस्रोमा कुटुम्ब हुन्छ, बुझ्नुभयो नि, कुटुम्ब हुन्छ दोस्रोमा।
हजुर।
अनि त्यसको आफूबाट तेस्रोमा उसको चाहिँ भाइ बहिनी हुन्छन्, चौथोमा माता, अनि त्यसै गरी पञ्चममा प्रेमी प्रेमिका र सन्तान एवं क्रमले यो भयो। त्यसपछि अब अरू फाइनेन्स निकाल्नु पर्यो, अरू नाता साइनो निकाल्नु पर्यो भनेदेखि यही सिस्टमले निकाल्नु पर्यो।
हजुर।
जस्तो उदाहरणको लागि, जस्तो तपाईँको चाहिँ नि भाइ बहिनी तेस्रोबाट हेरिन्थ्यो भने अब काकाको विचार गर्नु पर्यो भने पिताकोबाट तेस्रोमा जानु पर्यो, काका आयो, बुझ्नुभयो अब?
हजुर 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 अँ।
फर्मुला यही हो। अनि त्यसपछि माताको चाहिँ नि भाइ मामा आयो,
हजुर।
यो सिस्टम। अनि तपाईँ आफैको श्रीमती यहाँ सप्तममा पर्यो भनेपछि अब दाईको श्रीमती के हुनुभयो त? दाईकोबाट सप्तममा आउनु पर्यो, पञ्चममा होइन। अब ज्वाइँ हेर्नु पर्यो भनेदेखि बहिनीबाट सप्तममा आउनु पर्यो, नवम भावबाट।
हजुर।
हो, यो विधि है।
हजुर।
अब यो चाहिँ सबैजनाले अब आफूले जति सक्नुहुन्छ, जस्तो एउटा A4 साइजको पेपरमा अथवा चाहिँ कपीको चाहिँ त्यो ठुलो पाना होइन, दुईवटा पानाको चाहिँ त्यो हुन्छ नि बिचको होइन, हो त्यसमा ठुलो कुण्डली बनाएर अनि त्यसमा चाहिँ तपाईँले जति सक्नुहुन्छ काउन्टिङ गर्दै नाताहरू हाल्नुहोस् जति सक्नुहुन्छ है, आफूले सक्नु पर्ने नाता साइनहरू हालेर।
हजुर।
अनि
गुरु जस्तो ऊ बुवाको हेर्नुपर्ने छ नि, आफ्नो बाबाको।
हजुरले त्यहाँ 9 र 10मा लेख्नु भएको छ नि होइन?
हजुर।
त्यो खास हेर्ने चाहिँ 10बाट मात्र हो कि?
खास 10बाट, खास 10बाट हेर्ने है, खास चाहिँ नि त्यसलाई 10बाट हेर्ने हो। अब तपाईँलाई मैले हिजो देखाइरहेको थिएँ नि होमवर्क गर्ने तरिका भनेर होइन, हो त्यसमा कसरी गर्नुभएको थियो त्यो तरिकाबाट चाहिँ नि तपाईँहरूले त्यो तरिकाबाट चाहिँ यहाँहरूले चाहिँ लेखेर पठाउनु होला है। सबै नाता साइनीहरू त्यहाँ आइहाल्छ। सबैजनाले आरामसँग पढाउनु, भोलि पर्सि पढाउँदा नि हुन्छ, भोलि पर्सि होइन भोलि नै, भोलिसम्म सबैजनाले। तपाईँलाई मैले अर्को पनि एउटा देखाइन्छु, हेर्नुहोस्। अब यो चाहिँ गृह कार्य गरेर पठाउनु भएको होइन, हाम्रो मर्निङ सिफ्टको विद्यार्थीले हालसालै होइन। अब हेर्नुहोस् है, जस्तो यहाँ चाहिँ जातक भनेको त्यही व्यक्ति हो। हामीले जातक भन्ने शब्द प्रयोग गरिन्छ ज्योतिषमा होइन। अनि त्यसपछि यहाँ हजुरआमा पनि यहाँबाट विचार गरियो होइन। अनि त्यसपछि यहाँ कुटुम्ब भन्ने चाहिँ हामीले लेखिएकै छ होइन। अनि त्यसपछि यहाँ ठुलो आमा, ठुलो आमा कसरी पऱ्यो भनेर चाहिँ गर्नुहोस्। अब यहाँ आमा होइन, आमा अब दिदी भनेको के हो त, यो जातकको दिदी 11बाट हेरिन्थ्यो भनेपछि ठुलो आमा भनेको चाहिँ अब आमाबाट हेर्नु पऱ्यो 11 है। अब 1 2 3 4 5 6 7 8 9 10 11 ठ्याक्क आयो ठुलो आमा है। त्यसपछि तेस्रो भावबाट सालो सालीको बुढाबुढी यहाँबाट आयो। भान्जा भान्जी, भान्जा भान्जी कसरी आयो त भन्दाखेरि तपाईँको सन्तान पञ्चमबाट भनेपछि यहाँ तपाईँको चाहिँ दिदी यहाँ हुनुहुन्छ 11औँ भावमा होइन, यहाँ 11औँ भावमा दिदी हुनुहुन्छ भनेपछि अब दिदीको सन्तान हो भान्जा होइन। यहाँबाट 1 2 3 4 5 यहाँ भान्जा भान्जी आयो होइन। यो दिदीकोतिरबाट आयो होइन। अब बहिनीतिरको हेर्ने भने चाहिँ फेरि अर्को ठाउँ आउँछ है। अब बहिनी चाहिँ यहाँ हुन्छन् बहिनी होइन। अब बहिनीबाट 5 1 2 3 4 5 यहाँ आउँछ। 1 2 भनेपछि 1 2 3 4 5 यहाँ सप्तममा आइपुग्छ है बहिनीतिरको सन्तान। अनि त्यसपछि गएर यहाँ चाहिँ जुन चतुर्थ भाव छ यहाँ आमा, अनि त्यसपछि ससुरा। अब ससुरा कसरी आयो त यहाँ भन्दाखेरि श्रीमती यहाँ सप्तमबाट 1, अब पिता हेर्ने कहाँबाट दसौँबाट, अब तपाईँले दसौँ गर्नु आयो श्रीमतीकोबाट 10, 1 2 3 4 5 6 7 8 9 10 ठ्याक्कै आयो ससुरा। यो भयो नाता साइनो सम्बन्धी अध्ययन। नाता साइनो कुनै पनि नाता साइनो चाहिँ के कस्तो हुन्छ नि त भन्ने कुराहरू पछि हामीलाई जरुरी हुन्छ कि फलादेश गर्ने बेलामा। जस्तो कसैले चाहिँ भन्न सक्छ मेरो भाइहरूबाट फाइदा हुन्छ कि छैन हुँदैन, भाइसँग मिलेर काम गर्दा हुन्छ कि हुँदैन भन्ने जस्तो प्रश्नहरू आउँदाखेरि यस्तो यो जुन भाइको भाव छ तेस्रो भाव है, यो तेस्रो भाव भाइको भाव भयो। यदि यो भाव चाहिँ बलियो छैन, राम्रो छैन, शुभ छैन, त्यो कसरी चाहिँ कस्तोलाई शुभ मान्ने कस्तोलाई अशुभ मान्ने भन्ने विषय त हामीले अध्ययन गर्छौँ पछि। तर यति त थाहा हुनु पऱ्यो तपाईँलाई भाइको भाव भनेको कुन हो है, भाइको चाहिँ भाव भनेको कुन हो भन्ने थाहा हुनु पऱ्यो है। यो भाइको भाव भनेको चाहिँ तेस्रो भाव, त्यो भाव चाहिँ राम्रो छैन।
भाइको त्यस
हजुर
अनि अब हेर्न पर्यो भने एकचोटि भनिदिनु त।
के हेर्नु पर्यो भने?
जस्तै भाइको चाहिँ त्यहाँ भयो होइन गुरु, तेस्रोमा भनेपछि अब बुहारीको हेर्नु पर्यो भने कहाँबाट गर्ने त, कसरी गर्ने?
त्यहाँबाट सप्तम गर्ने।
ए,
किन भन्दाखेरि बुहारी भनेको चाहिँ त भाइको चाहिँ बुढी हो नि त। तपाईँको बुढी तपाईँबाट सप्तम भएपछि त भाइको बुढी पनि भाइकैबाट सप्तम हुन्छ।
ए ओके ओके,
त्यो हो फर्मुला। यसरी बुझ्नु पर्यो। अब कसैले सोध्यो नि बुहारी कस्तो पर्छ भनेर सोध्यो भने कहाँबाट हेर्नु त? ल भन्नु, बुहारी कहाँबाट हेर्नु ल भन्नु त, कसले भन्नुहुन्छ? ल सुमित्राजी,
10।
सुमित्राजी बुहारी कहाँबाट हेर्नु?
हजुर, यो बुहारी चाहिँ आफ्नो छोरा बुहारी भन्नु खोज्नुभयो गुरुजी?
ल
गुरुजी छोरा बुहारी भन्नुभयो कि भाइ बुहारी भन्नुभयो?
पहिला सुरुमा बुहारी भन्ने बित्तिकै छोरा बुहारी सम्झिनु होला है। ल भन्नुहोस्, बुहारी कहाँबाट हेर्ने? मुनिजी।
गुरु मलाई भन्नुभयो?
हजुर हजुर, सबैलाई भन्नु।
नवम भावबाट।
नवम भावबाट बुहारी?
भाइको श्रीमती भयो नि त।
ल विप्लवजी भन्नुहुन्छ।
गुरुजीले छोरा बुहारी भन्न खोज्नु जस्तो लाग्यो मलाई। त्यो सन्तानबाट चाहिँ सप्तम भाव हेऱ्यो भने चाहिँ 11औं भावमा पुग्यो गुरुजी।
छोरा बुहारी भन्नुभयो गुरु।
ल ठिक छ।
छोरा हो भने चाहिँ पञ्चमबाट।
तपाईँहरू एउटा ज्योतिष भन्दा पनि एउटा सामान्य ज्ञानमै चाहिँ अलिकति गर्नुभयो। त्यो कसकोबाट हल्लाइरहेको छ म्युट गर्नुहोस् है, हल्ला है। मैले सन्ध्याजीलाई नै होस्ट बनाइदिएको छु, यसो हेर्नु होला, कसैबाट हल्ला आयो भने म्युट गरिदिनु होला। तपाईँले पहिला के भन्नुहोस् भने बुहारी भन्ने बित्तिकै चाहिँ आफ्नै छोराको चाहिँ बुढी सम्झिनुहोस् है। भाइ बुहारी भन्यो भने भाइ बुहारी भन्ने शब्द प्रयोग हुन्छ, कुरो हुँदैन नि। बुहारी भन्ने मात्रै शब्द प्रयोग गर्दाखेरि है हो 11औं भाव है।
11औं भावबाट भयो।
जस्तो कसैले बुहारी कस्तो पर्छ भनेर सोध्यो भने 11औं भाव हेरिन्छ, कुरो हुँदैन नि, 11औं भाव हेरिन्छ, कुरो हुँदैन नि। पहिला चाहिँ नाता साइनोको भाव विचार गर्नु पर्यो। नाता साइनोको भाव भने नाता साइनोको घर हो के होइन, त्यसको बारेमा विचार गर्ने स्थान हो त्यो है। अब त्यहाँ हामी पछि विचार गर्छौँ ग्रह कुन ग्रह शुभ अशुभ, जस्तो हामीले अस्तिको क्लासमा पनि अलिकति अध्ययन गऱ्यौँ नि, शुभ ग्रह अशुभ ग्रह होइन। अशुभ ग्रह अशुभ ग्रह अनि त्यसको निच हुन्छ, उच्चको हुन्छ, मध्यम हुन्छ, त्यो विभिन्न चाहिँ कन्डिसन हुन्छ कि त्यो नेगेटिभ पोजिटिभ कन्डिसन हुन्छ होइन। त्यो भावमा अथवा त्यो भावमा बसेको राशि त्यसको स्वामीको अवस्था होइन यदि खराब छ भनेदेखि त्यसलाई खराब बुहारी प्राप्त हुन्छ होइन। जस्तो सप्तम भावबाट हामीले पति पत्नीको विचार गर्ने भन्यौँ नि सप्तम भावबाट होइन। सप्तम भावमा यदि त्यहाँ चाहिँ नकारात्मक अवस्था छ सप्तम भावमा भनेदेखि त्यसको वैवाहिक जीवन के हुन्छ त, दुःखद हुन्छ है। अब त्यो कुन कुन ग्रहको कस्तो कन्डिसनमा भन्ने त आगामी दिनमा अध्ययन गर्छौँ, तर कमसेकम तपाईँहरूले भाव चाहिँ आज क्लियर हुनु पऱ्यो कि कुन कुन नाता साइनो कुन कुन भावबाट विचार गर्ने भन्ने कुरा है। त्यसपछि यो तपाईँहरूको सामान्य जानकारीको लागि हेर्नुहोस् है, यो जस्तो अति शुभ भनियो पहिलो भाव है। दोस्रो भावलाई अर्थ भनियो, अर्थ भनेको के हो त, धन सम्पत्ति। तेस्रो भावलाई अशुभ भनियो, चौथो भाव शुभ, पञ्चम भाव शुभ, यो पनि जानकारी लिइरहनुहोस्। त्यसपछि यो अति अशुभ भाव सप्तम भाव, अनि नवम भाव शुभ, दशम भाव पनि शुभ, 11औं भाव अशुभ, 12औं भाव मोक्ष भन्यो है। यो अष्टम भाव मृत्यु भाव हो होइन, यसलाई नै अशुभै मानिन्छ। यो रोग शत्रुको भाव हो, यो पनि अशुभै मानिन्छ, कुरो हुन्छ नि। भनेपछि शुभ कुन कुन भयो त भन्दाखेरि यो अति शुभ, यो शुभ, यो शुभ, यो पनि शुभ, यो पनि शुभ होइन। यति भाव चाहिँ शुभ छन् है, यति चाहिँ शुभ छन्। 1 2 3 4 5वटा भाव चाहिँ शुभ भावमा पर्छ। त्यो कुरा चाहिँ याद गर्नु होला। शुभ भावहरू 5वटा छन्, अरू अशुभ छन्।
अब यसलाई पनि एक नजर लगाइहाल्नु। यो के छ त भने भावको कारक ग्रह, यो भावको कारक ग्रहहरू हुन्। माथि जुन यहाँ 1 2 3 4 5 6 गरेर दिएको छ, माथि भाव लेखेको छ, ग्रह लेखेको छ है। यो पहिलो भाव, पहिलो भावको चाहिँ कारक ग्रह सूर्य भन्ने है। कारक ग्रह भनेको के हो त भन्दाखेरि खास त्यसको क्रिएटर, खास त्यसको चाहिँ त्यो कसको लागि बनाइएको हो भन्ने कुरा है, कसको लागि बनाइएको भन्ने कुरासँग सम्बन्ध राख्छ कारक भनेको है। जस्तो एउटा उदाहरण लिनु पर्दाखेरि नेपालको कारक को भन्दा पृथ्वीनारायण शाह भने जस्तै होइन, किनभने उसले एकीकरण गरेर बनाएका थिए होइन, अहिले भए पनि अहिले नभए पनि हो। त्यस्तै कुण्डलीमा पनि हुन्छ कि ज्योतिषमा पनि त्यो ग्रह जुनसुकै ठाउँमा हुनसक्छ है। जस्तो सूर्य त्यो पहिलो भावमै बस्नुपर्छ भन्ने छैन, दोस्रो तेस्रो चौथो पाँचौँदेखि बाह्रौँ जुनसुकै भावमा भए पनि के हो त त्यो पहिलो भावको कारक है। यो चाहिँ नि कारक ग्रहको चाहिँ नि धेरै महत्त्व छ। पछि यसको महत्त्व के छ, यसको प्रयोग के छ भन्ने विषयमा त हामी अध्ययन गर्छौँ पछि। अहिले तपाईँले यति बुझ्नु पर्यो कि पहिलो भावको कारक ग्रह सूर्य हो, दोस्रोको गुरु बृहस्पति, तेस्रोको चाहिँ नि मङ्गल र बुध भनेको छ। तपाईँले पहिला एक एकवटा याद गर्नुहोस्, बुझ्नु नि, दुईवटा छोडिदिनु, पछि अगाडि एउटा एउटा है। पहिलोको सूर्य, दोस्रोको गुरु, तेस्रोको मङ्गल, चौथोको चन्द्रमा, पाँचौँको गुरु बृहस्पति, छैटौँको मङ्गल, अनि सप्तमको शुक्र, अष्टमको शनि, नवमको गुरु बृहस्पति है। नवमको चाहिँ नि एउटा लिनु पर्दाखेरि गुरु बृहस्पति लिनुपर्छ है, सूर्य पनि हुन् नभए होइन है, फेरि हुन्। त्यो सेकेन्डलाई अहिले छोड्नुहोस्, पहिला एउटा बुझ्नुहोस्, एउटा बुझ्नु काफी छ अहिले। त्यसपछि दसौँ भावको अहिले एउटा लिनु सूर्य, अनि एघारौँको गुरु, बाह्रौँको शनि। यति छ नि कारक ग्रह हो। कारक ग्रह भनेको त्यसको लागि चाहिँ नि त्यसको के हो भने एउटा हिस्ट्री जस्तो हो कि त्यसले चाहिँ त्यो जेनेरेट गरे हो कि त्यसले क्रिएट गरे हो त्यो भावलाई। अनि त्यो कारणले गर्दा त्यो ग्रह कहीँ पनि पीडित छ भने त्यो भाव कमजोर भइहाल्छ। त्यो भनेको कस्तो हो भन्नुहुन्छ भने तपाईँलाई अर्को उदाहरण दिन्छु। अहिले मैले एउटा पृथ्वीनारायण शाहको उदाहरण दिएँ, अर्को उदाहरण के दिन्छु भने जस्तो एउटा उदाहरणको लागि मान्नुहोस् विप्लवजीको चाहिँ घर मानिलिउँ पाल्पा होइन, उदाहरणको लागि पाल्पामा उहाँको चाहिँ नि उहाँ जन्मिनु भएको घर छ होइन। अनि त्यसपछि उहाँले काठमाडौँमा घर बनाउनु, अनि काठमाडौँमा बस्नुहुन्छ, तर त्यो पाल्पाको घरमा उहाँ नबसे पनि, उहाँ काठमाडौँ बसे पनि उहाँले के हुन्छ बेला बेलामा गएर उहाँ यदि राम्रो अवस्थामा भएदेखि त्यो घरको चाहिँ स्याहार गर्नुहुन्छ, त्यसलाई केयर गर्नुहुन्छ, बेला बेलामा पेन्टिङ गर्नुहुन्छ, राम्रै बनाउनुहुन्छ होइन। अनि त्यो घर पनि राम्रै भइदियो भनेदेखि उहाँको नि इज्जत एउटा चाहिँ उहाँ पनि घर छ भन्ने हुन्छ होइन। अब त्यसलाई भन्छ कारक है। जस्तो सोध्छ नि पहाड घर कहाँ हो अथवा पहिला कहाँ हो भनेर सोध्छ नि, हो त्यही कारक भनेको। खास त्यसको चाहिँ जस्तो जन्म थलो सोधिन्छ नि, मान्छे जहाँ गएर बसे पनि हो त्यस्तै हो त्यो कारक भनेको। जस्तो एउटा उदाहरण दिन्छु तपाईँलाई मैले अर्को, चन्द्रमालाई चतुर्थ भावको कारक भनियो भनेपछि अब चन्द्रमा सबैको चतुर्थ भावमै बस्छन् भन्ने ग्यारेन्टी छैन, जन्म समयको आधारमा जुनसुकै ठाउँमा हुन सक्छन्। तर चन्द्रमाको कन्डिसन कस्तो हुन्छ, चन्द्रमाको कन्डिसन यदि कमजोर छ भने त्यो चतुर्थ भाव पनि कमजोर हुन्छ। जसरी विप्लवजी यदि कमजोर हुनुभयो भनेदेखि उहाँ पाल्पाको घरको पनि केयरिङ हुँदैन, त्यो पनि बिग्रिन्छ। उहाँ काठमाडौँमा बस्नुहुन्छ तर उहाँ चाहिँ राम्रो पैसा कमाउनु भयो भने उहाँको त्यो पाल्पाको घर पनि बलियो हुन्छ, किनभने उहाँ नबसे पनि त्यसलाई चाहिँ नि उहाँले केयर गर्नुहुन्छ। हो त्यस्तै हुन्छ ज्योतिषमा पनि, त्यो ग्रह जहाँ भए पनि उसको चाहिँ जुन कारक भाव छ त्यो प्रति उसको चाहिँ उत्तरदायित्व रहेको हुन्छ। जस्तो चतुर्थ भावबाट अहिले हामीले भनेको थियो नि माता, अनि यसको मन, अनि यसको सुख होइन, अब त्यसको कारक चन्द्रमा छन् भनेपछि कसैको कुण्डलीमा यदि चन्द्रमा पीडित रहेछन् भने के हुने भयो त भन्दाखेरि मानसिक रूपमा त्यो दुखी हुन्छ।
जस्तो अरू ग्रहले, जस्तो धनभाव दोस्रो भाव हो, दोस्रो भाव एकदम गजब छ हैन, धन त मजाले कमाउँछ, तर त्यसको कुण्डलीमा चन्द्रमा कमजोर रहेछ भनेदेखि मानसिक रूपमा कहिल्यै चाहिँ नि सुखी र खुसी हुन्न। धन त जति नै हुन्छ तर मान्छे चाहिँ कहिल्यै पनि सुखी र खुसी हुँदैन। जस्तो कति मान्छेहरू हामीले देखिन्छ, जस्तो ज्योतिषले चाहिँ राम्रोसँग मान्छेको जीवनलाई चाहिँ नि ज्योति दिएको हुन्छ कि प्रकाश दिएको पारेको हुन्छ, उज्यालो दिन्छ क्या। नत्र भने मान्छेले बुझेको हुँदैन सुख के हो दुःख के हो भन्ने कुरा नि कति मान्छेलाई थाहा हुँदैन। जस्तो कति मान्छेहरूले के गरेको हुन्छ भन्दाखेरि धन कमाउनुलाई सुख मानेको हुन्छ, तर वास्तविकता हुँदैन है। धन कमाउनु अथवा पढ्नु अथवा चाहिँ जागिर खानु अथवा व्यापार गर्नु भनेको चाहिँ कर्म हो, जुन दशौँ भावबाट हेरिन्छ ज्योतिषमा। भनेदेखि ठ्याक्क त्यसको विपरीत हुन्छ चौथो भाव, त्यहाँबाट सुखको विचार गरिन्छ। सुख पाउनु र कर्म गर्नु भनेको के छ त ठ्याक्कै विपरीत छ कि, बुझ्नु नि। त्यो हुनाले ऊ काममा सफल हुन्छ भन्दैमा सुख पाउँछ भन्ने हुँदैन। जस्तो कति मान्छेहरू हुन्छ दिनमा लाखौँ रुपियाँ कमाइरहेको हुन्छ, तर राम्रोसँग बसेर खाने टाइम पनि हुँदैन। दुईवटा मोबाइल बोकेको हुन्छ, यता नि फोन आएको छ उता फोन आएको छ, गइहाल्नु पऱ्यो होइन। छिटो छिटो खाएर त्यो चाहिँ अनहेल्दी तरिकाबाट खाएर चाहिँ कुदिहाल्नुपर्छ, बुझ्नु नि। त्यो भएर वास्तविक चाहिँ नि सुख भनेको चतुर्थ भाव जसको बलियो हुन्छ नि, चतुर्थ भाव बलियो भएको मान्छे के गर्छ भन्दाखेरि उसलाई चाहिँ खाना लाउन पुग्ने कुनै एउटा चाहिँ काम, कुनै एउटा चाहिँ व्यवस्था गर्छ, त्यसपछि आनन्दसँग बसेर खान्छ होइन। उसले चाहिँ बढी फाइदा हुन्छ भने केही गर्नेवाला छैन, जसको चतुर्थ भाव र चन्द्रमा राम्रो छ। किन भन्दाखेरि त्यो मनको सुखी भइहाल्छ त्यो मान्छे। भनेदेखि जसको चतुर्थ भाव खराब हुन्छ अनि दशौँ भाव राम्रो हुन्छ भनेदेखि त्यो मान्छे चाहिँ काममा कुदेको कुदै हुन्छ, काममा पुरै सफल हुन्छ त्यो मान्छे, तर सुख हुँदैन, घरमा बासै हुँदैन। राति 11-12 बजे घरमा आइपुग्यो, बिहान 5 बजे उठ्यो, टाप दियो काममा, काममा एकदम एकदम सफल छ होइन, त्यस्तो अवस्था हुन्छ। यो चाहिँ अब तपाईँले बुझ्नुहोस् कि कारक। अनि त्यसपछि अर्को छ यहाँ कारकत्व भन्ने छ, भावको कारकत्व है। माथि भयो भावको कारक ग्रह। कारक ग्रह भनेको ती ग्रहहरू त्यो भावप्रति जिम्मेदार हुन्छन् जुनसुकै भावमा बसेको भए पनि है। ग्रहको कारकत्व भनेको चाहिँ के हो त भन्दाखेरि त्यो ग्रहले के के कुराहरूको चाहिँ नि जिम्मेदारी लिएको छ भन्ने कुरा हो कारकत्व है। त्यसको डिपार्टमेन्ट जस्तो हो कि त्यस कुन डिपार्ट हो त्यसको, त्यसले के कुराको जिम्मेदारी लिएको छ, के को लागि रेस्पोन्सिबल छ भन्ने कुरा हो। धेरै हुन्छन् है। अहिले यो छोटकरीमा दिएको तपाईँलाई, किनभने तपाईँहरूको चाहिँ एकदम यो चाहिँ नि अनौपचारिक कक्षामा एउटा चाहिँ छोटकरीमा तपाईँलाई सजिलो तरिकाबाट यो चार्टमा बनाएको हो। जस्तो यहाँ ग्रह सूर्य, सूर्यको चाहिँ के हो भने पिता, प्रभाव र ऊर्जा भन्यो। यसलाई ऊर्जालाई एकछिन यो छोडिदिनुहोस् है, ऊर्जा चाहिँ मङ्गलको हुन्छ है। पिता र प्रभाव भन्ने बुझ्नुहोस् है, सूर्यको पिता र प्रभाव है। पिता भनेको यसको बुवा भइहाल्यो जुन सूर्यले प्रतिनिधित्व गर्छ। जस्तो कसैको कुण्डलीमा सूर्य ग्रह खराब छ भने तपाईँले बाबुबाट खासै चाहिँ तपाईँलाई फाइदा भएन भन्दै फरक पर्दैन, बुझ्नु नि। यदि कसैको कुण्डलीमा सूर्य पीडित छन् भनेदेखि त्यसलाई बाबुबाट सुख हुन्न, एउटा कुरा। दोस्रो कुरो सरकारबाट नै हुँदैन, बुझ्नु नि। सूर्य भनेको सरकार पनि हो। कति मान्छे सरकारी सम्पत्तिमा मस्ती गरिरहेछ है, सरकारी सम्पत्तिबाट होइन उनीहरूले खाने लाउने, बच्चा पाल्ने, घर बनाउने, देश विदेश घुम्ने, छोराछोरी पाल्ने सबै सरकारी पैसाबाट भइरहेछ। तर त्यही देशको कोही नागरिकहरूले चाहिँ राहत पनि पाउँदैनन्, बुझ्नु नि। पाउनै पर्ने कि हकदारले पनि पाउँदैनन् कि कतिले होइन। राहत बाँडिरहेको हुन्छ सरकारले, त्यही बेलामा उनीहरू कसो कसो छुटिहाल्छ। त्यो सूर्य पीडित भएको मान्छे यो चाहिँ नि रियालिटीमा हुन्छ। फेरि यो ज्योतिषशास्त्रमा किताबमा मात्रै होइन, व्यवहारमा म धेरै मान्छेको हेरेको छु। त्यो गाडी ड्राइभ गरेर हिँडिरहेको हुन्छ नि, त्यो पनि त्यो बेलामा पनि कतिले बिना लाइसेन्स गाडी कुदाइरहेका हुन्छन् होइन, त्यो फेला पर्दैन यदि सूर्य बलियो छ भने। अब सूर्य कमजोर भएको मान्छे छ भनेदेखि होइन, त्यसले आजै एक दिन चाहिँ सट्ट हाइवेमा गाडी निकाल्यो होइन, अनि ट्राफिकले त्यसैलाई छोपिहाल्छ।
अब त्योभन्दा पछाडि अर्को गाडी आइरहन्छ, उता अब इसारा दिन्छ जानु जानु भनेर उसलाई इसारा दिइहाल्छ। उसको पनि लाइसेन्स थिएन, तर के भन्छ उसको सूर्य चाहिँ उच्चको थियो, सूर्य बलियो थियो, उसलाई चाहिँ केही छैन। त्यो ट्राफिकले कुण्डली हेरे होइन, त्यो अटोमेटिक हुन्छ है, अटोमेटिक हुन्छ कि चाहिँ त्यो सूर्य राम्रो भएको मान्छे पक्रिँदैन, जसको सूर्य खराब छ त्यही मान्छे पक्रिन्छ। अब अनि त्यसले चाहिँ त्यहाँ चिट काटिहाल्छ। हेर्नुहोस्, घरमा बिर्स्यो भन्यो भने घरमा राखिदिए हो भन्छ होइन, लाइसेन्स भए पनि। अब सूर्य राम्रो भएको मान्छे पर्ने हाल्यो भने पनि हो सर के छ हजुर, हजुर म त त्यो बिर्सेछ नि त भन्यो भने ल ल अर्को दिन लिएर हिँड्नुहोस् है भनेर पठाइदिन्छ। यो अटोमेटिक हुन्छ है। त्यसै गरी लोकसेवा आयोग दिँदाखेरि कति मान्छेको चाहिँ नि हेर्दाखेरि हामीहरूले कति कमजोर जस्तो विद्यार्थीहरू होइन फ्याट्टै नाम निकालेर जान्छन्, कति चाहिँ नि कस्तो कस्तो ट्यालेन्ट मान्छेहरूको नाम निस्किरहेको हुँदैन। बढुवा हुने त्यस्तै गरी हुन्छ, चुनाव जित्ने त्यसै गरी हुन्छ। अब हुन्छ नि यो मान्छे चाहिँ यो नेता खत्तमै छ भने चुनाव जितिहाल्छ, सूर्य बलियो जितिहाल्छ, त्यो अर्कोले खतम भनेर हुन्छ। त्यसको जुन कुण्डलीमा सूर्य उच्चको छ त्यो जसरी शासक बन्नु छ त्यो मान्छेले चुनाव जितिहाल्छ है। प्रभाव हो के, प्रभाव। सूर्य भनेको प्रभाव हो। प्रभाव भनेको के हो त भन्दाखेरि तपाईँलाई मैले अर्को एउटा उदाहरण दिन्छु। त्यो धेरै वर्ष पहिला के, धेरै वर्ष पहिला यो चाहिँ नि लगभग यो 50को दशकमा है, 50को दशकमा हो, नवलपरासीमा मैले यस्तै अब ज्योतिषकै चाहिँ अब अनुसन्धानको क्रममा होइन, मैले त्यहाँको मान्छेहरूलाई चुनावको बेला सोधेको भोट केमा हाल्ने हो भन्दाखेरि रुखमा हाल्ने हो भने किन रुखमा हाल्ने भन्दा गिरिजाबाबु भन्छ। अनि गिरिजाबाबु त उहाँ सुनसरीबाट उठिरहेको छैन, यहाँ त उठेको छैन नि भने जहाँसुकै उठ्यो गिरिजाबाबु भनेर भोट हाल्यो। हो त्यसलाई भन्छ प्रभाव। पछि केपी ओली बाबु भनेर अस्ति अस्ति भोट हाल्यो नि त, त्यो के हो? प्रभाव हो है। यसलाई भन्छ प्रभाव के। दाङको मान्छे, स्याङ्जाको मान्छे, पाल्पा जहाँ पनि अब होइन झापा उठेका छन् नि त होइन केपी ओली, तर चाहिँ उहाँ स्याङ्जाको पाल्पाको मा पनि केपी ओलीको नाममा सूर्यमा भोट हाले हो, त्यसलाई भन्छ प्रभाव। कुरो नि त्यो हो प्रभाव है। त्यो चाहिँ दिने भनेको सूर्यले हो। कसको सूर्य राम्रो छ भनेदेखि त्यसको प्रभाव बनिहाल्छ, त्यसको नाम लेसी भयो। अब त्यसपछि चन्द्रमा, माता र मन। चन्द्रमा भनेको माता र मन। कसैको चाहिँ चन्द्रमा खराब छ भने होइन, मान्छेले भन्दाखेरि त आमा भनेको महान हो, माता भनेर कत्रो चाहिँ गुणगान हुन्छ नि त। तर कति आमाहरूले चाहिँ नि कुनै चाहिँ बच्चाहरूलाई चाहिँ खासै केयरिङ नगरेको हामीले चाहिँ वास्तविकता देख्छौँ है। क्या यस्ता हेरेर बसिरहन्छ, आफ्नै पढाइ छ के छ भने हुन्छन्, कता लगेर छोडिदिरहेको हुन्छ, खासै राम्रोसँग केयरिङ पाउँदैन भनेदेखि उसैको अर्को सन्तानलाई फेरि निकै राम्रोसँग चाहिँ केयर गरेर चाहिँ हुर्काएको पनि पाइन्छ, बुझ्नु नि। कतिले फेरि त्यो चाहँदा चाहँदै पनि मिल्दैन है, चाहँदा चाहँदै नि उसको आमाले चाहिँ त्यसो केयरलेस गरे होइन, तर त्यो बच्चालाई पाउने बित्तिकै उसको आमा बिरामी भइदिने अथवा उसको आमाको चाहिँ त्यही बेलामा चाहिँ नि अब आजकल कता जान लाग्यो भने भिसा लाग्ने अथवा त्यही बेला उसको आमाले जब पाउने, पहिलादेखि उसको ड्रिम जब हुन्छ, पहिला पाएकै छैन, अब बच्चा जन्म्यो, चन्द्रमा खराब छ, अब चाहिँ नि उसको चाहिँ मम्मीको उता जागिर लाग्यो, अनि त्यसले त आमाको चाहिँ केयर त्यति राम्रोसँग पाउँदैन है। चन्द्रमाले माताको चाहिँ नि प्रतिनिधित्व गर्छन्। यो कारक भनेको के हो त भन्दाखेरि त्यसको चाहिँ प्रति जिम्मेदार हो क्या त्यो कुरा है। चन्द्रमा भनेको माता र मन, त्यो मान्छेको चाहिँ मन पनि के हुन्छ त दुखी हुन्छ है, मन पनि दुखी हुन्छ। कति मान्छे हुन्छ नि जस्तो एङ्जाइटी, फ्रस्ट्रेसन, डिप्रेसन के के भन्छ, यो सबै चन्द्रमाको कारणले हो। मान्छे मानसिक रोगी जति पनि हुन्छ नि यो सबै चन्द्रमाको कारणले हुन्छ। यो के अरे यो छ नि के अरे मानसिक अस्पताल, मानसिक अस्पतालमा भएका बिरामीहरू सबै चन्द्रमा चाहिँ पीडित वाला मान्छेहरू। यो न्युरो छ नि, न्युरोमा गएर चाहिँ पेसेन्टहरूको सबैको चाहिँ त्यहाँ गएर हेर्नु, त्यो सबै शनि खराब भएका मान्छेहरू। शहीद गङ्गालालमा गएर हेर्नु, सबै चाहिँ सूर्य कमजोर भएका मान्छेहरू सबै। मैले चाहिँ त्यहाँ गएर पुरै डाटा निकालेर हेरिसकेको छु। सब चाहिँ ग्रहको चाहिँ खेल हुन्छ। मन चाहिँ नि चन्द्रमा, कसैको चन्द्रमा पीडित छ भनेदेखि त्यसको मन सधैँ दुखी हुन्छ। एउटै कोठामा बसेको छ, एउटै खाना खाइरहेको छ, त्यसको दाइ यदि चन्द्रमा राम्रो छ भने ऊ चाहिँ त्यहाँ आनन्दसँग बसिरहेको हुन्छ, त्यो गेम खेलेर मजासँग बसिरहेको हुन्छ। अनि त्यही घरमा बस्ने अर्को भाइ चन्द्रमा चाहिँ कमजोर छ भने अब त्यसको मनमा डर लागिरहेको हुन्छ, चिन्ता लागिरहेको हुन्छ, भोलि के होला, पर्सि के होला, कसो होला, त्यत्तिकै उयो आफैले चाहिँ नि त्यो मनगढन्ती सोद्धा सोध्दै त्यो मान्छे डिप्रेसनमा जान्छ। त्यसपछि मङ्गल भाइ र साहसको कारक। जसको चाहिँ मङ्गल राम्रो छ त्यो मान्छेको चाहिँ कस्तो हुन्छ तरिका भन्दाखेरि मङ्गल राम्रो भएको मान्छेको है, कसैको मङ्गल राम्रो छ भनेदेखि त्यसो कुनै पार्टी समारोह कतै गइयो भने ठ्याक्कै चिनिहालिन्छ यो कुन ग्रह प्रभावित मान्छे हो भन्छ है। मङ्गलवाला मान्छे छ भनेदेखि पहिले यो केटा त्यताबाट त्यो सामानहरू लिएर आएको, तैँले आलु लिएर आयो, तैँले कालु लिएर आयो, तैँले यो गर, तैँले त्यो गर भनेर चाहिँ उसले अरूहरूलाई चाहिँ फर्का फर्कै काम गरिहाल्छ त्यो मान्छे। परिआयो भनेदेखि एक दुई झापड पनि दिइहाल्छ त्यहाँ, कसैले मानेन भने। त्यो मङ्गल प्रभावित मान्छे हो, त्यो मङ्गल बलियो भएको मान्छे हो कि। अनि सबैलाई चाहिँ काम गराउँछ, तैँले यो गर, तैँले यो गर, तैँले यो गर भनेर लगाउँछ, सबै मान्छेहरूलाई काम लगाउँछ। अनि पछि चाहिँ के भन्छ भन्दाखेरि एक केटाहरूलाई चाहिँ गराउँदा गराउँदा हैरान, सब म आफैले गरेर क्रेडिट आफैले लिने फेरि होइन, सबै म आफैले गरे भन्ने पार्छ फेरि है। त्यो मङ्गलवाला बुझ्नु नि, त्यो उसको चाहिँ आँट साहसले काम गरिदिन्छ कि त्यो मान्छे, आँट साहसले काम गरिदिन्छ, त्यो जहाँसुकै जाओस्, त्यो चाहिँ आफ्नो गाउँमा आफ्नो ठाउँमा मात्रै हुन्छ, जहाँ गयो भने पनि त्यो मान्छेले चाहिँ आफ्नो बहादुरी देखाइहाल्छ। त्यो चाहिँ नि मङ्गल हो। अनि त्यसपछि भाइको कारक पनि मङ्गल हो। हेर्नुहोस्, मङ्गल राम्रो छैन भने त्यसको चाहिँ दाजुभाइको सपोर्ट पाउँदैन त्यसले। मङ्गल र तेस्रो भाव खराब भएको मान्छेले कहिले पनि उसको भाइ बहिनीबाट चाहिँ मलाई केही साथ सहयोग होला भन्ने नसोचे हुन्छ। त्यसपछि मङ्गलपछि बुध। बुध पहिलो कुरा त मान्नुहोस् बुद्धिको कारक है। जसको बुध राम्रो छ त्यो मान्छेको बुद्धि राम्रो हुन्छ, बुद्धिले काम गर्छ। त्यसको चाहिँ नि म्याथ राम्रो हुन्छ, गणित राम्रोसँग एनालाइसिस गर्न सक्ने हुन्छ। व्यापार, वाणी, शिक्षा है, व्यापारी पक्का व्यापारी हुन्छ। मान्छे कसो हुन्छ नि, पक्का व्यापारी भनेको। त्यसो तपाईँहरूले यो चाहिँ एकदम प्र्याक्टिकल गर्न सक्नुहुन्छ कि भोलिबाटै। जस्तो कुनै पसलमा जानु, पसलमा गएर तपाईँले चाहिँ कुनै जस्तो मानिलियो फलफुल पसलमा तपाईँ जानुभएको छ होइन, अब त्यहाँ सुन्तला लिन जानुभयो, सुन्तला चाहिँ नि उसँग ठिक्कको नर्मल सुन्तला छ होइन, साउजी सुन्तला कसरी, सुन्तला 160 अलि मिलाएर आउँदैन, अलि त महँगो छ भन्नु होइन। उता अर्कोले ल आउनुहोस् न सुन्तला एकदम राम्रो हेर्नु, गोर्खाको सुन्तला हो, 180 हो, तपाईँलाई 170 दिइहाल्छु भनेर चाहिँ गफ लाएर 170 बेचिरहेको हुन्छ उता होइन। उसले उहाँ चाहिँ दिनमा चाहिँ 100 किलो बेचिसक्यो है 170मा। त्यो बुधवाला मान्छे हो, कुरो हुन्छ नि। बुधवाला भनेको पक्का त्यो के अरे त्यो उसले त्यो बोलेरै बेचिदिन्छ क्या, उसले बोलेरै बेचिदिने, बोल्नेको पिठो बिक्छ नबोलेको चामल पनि बिक्दैन भनेर त्यही हो। बुध राम्रो भएको मान्छेको छ भनेदेखि उसले बेचिदिन्छ, जे पनि बेचिदिन्छ त्यसले। बाढीको बोलीको कारक हो, बोली लरक्क पारिदिने हुन्छ नि मान्छेको, बोलेर ठिकठाकै पारिदिइहाल्छ। अनि त्यसपछि त्यसले जहाँ सामान आफूले जे बेच्न मन लाग्छ त्यो बेचिदिइहाल्छ त्यो चाहिँ नि। अनि बुद्धि पनि त्यसले लगाउँछ, हिसाब पनि राम्रो गर्छ। जस्तो अब त्यही सुन्तला भनेको मानिलिनु, अब 1.5 किलो सुन्तला लियो, 1 किलो स्याउ लियो होइन, यति सामान लिएको छ होइन, तपाईँले त्यहीँ थाहा पाउनुहुन्छ यसको बुध कस्तो छ भन्ने कुरा। बुध राम्रो भएको मान्छेले क्यालकुलेटर चलाउँदैन, उसले फ्याट्टै भनिदिन्छ तपाईँको यति भयो, अनि त्यसपछि पैसा ट्याक्क फिर्ता पनि दिइहाल्छ। अनि फेरि गफ लाउन पनि छोड्दैन, फेरि पैसा गनिरहेको छ गफ पनि दिइरहेको हुन्छ, ल आउँदै गर्नुहोस् म त एकदम मिलाएर दिन्छु होइन, मेरो त उहाँ गोर्खाबाट आउँछ होइन, तपाईँ कहाँ बस्नुहुन्छ, के छ भने तपाईँ के छ भने त बच्चाहरू कहाँ पढ्छ भनेर उसले गफ पनि दिइहाल्न भ्याउँछ है। र बुध राम्रो नभएको मान्छे छ भने त्यही क्यालकुलेटर खोज्छ, क्यालकुलेटर हान्छ, फेरि त्यसमा डबल चेक गर्छ, कति फिर्ता दिने, फेरि त्यो पनि हान्छ। कुरो हुन्छ नि। त्यो बुध राम्रो भएको मान्छे होइन, त्यसको गणित पनि राम्रो छैन, त्यसको व्यापार पनि राम्रो छैन, त्यो उस्तो भएर पनि 6 महिनापछि जानुभयो भने त्यो पसल चाहिँ हुँदैन।
त्यसले बेचेर हिँडिसक्छ, त्यस्तो अवस्था हुन्छ। यो चाहिँ बुधवाला। यस्तो मान्छेले गणित पढ्दै नपढे हुन्छ, बल्ल बल्ल अब भनौँ न त्यो स्कुल लेभल पार गरेपछि त्यसपछि त्यसले त जुन चाहिँ फ्याकल्टीमा म्याथ हुँदैन त्यो पढे हुन्छ, बिजनेस साइन्स पनि नपढे हुन्छ, व्यापार गर्दै नगरे हुन्छ। त्यस्तो मान्छेले बोल्ने कामहरू, नेतागिरी, व्यापारी काम, कुटनीतिक काम गर्दै नगरे हुन्छ। बुध राम्रो भएको मान्छे, बुध एकदम एकदम पक्का राम्रो छ भनेदेखि त्यस्तो मान्छे चाहिँ नि मिडियामा गयो हुन्छ, सबभन्दा राम्रो मिडियामा गयो हुन्छ। बुध राम्रो भएको मान्छे होइन, यो के अरे टिकाराम यात्री, ऋषि रमला होइन, रवि लामिछाने जति पनि छन् नि, यिनीहरू चाहिँ सबै बुध प्रभावित मान्छेहरू। यिनीहरूलाई अरू केही चाहिँदैन, यिनीहरू बोलेको भरमा यिनीहरूले चाहिँ पैसा कमाउँछ, उसले केही गर्नु पर्दैन। त्यसपछि बृहस्पति, गुरु बृहस्पति चाहिँ नि सन्तान, धन, समृद्धि र बुद्धिमत्ताको कारक। अब यहाँ बुध पनि बुद्धि हो, गुरुलाई पनि बुद्धिमत्ता भनेको छ है। वास्तवमा बुद्धि भनेको बुध नै हो, गुरु भनेको ज्ञान हो। ज्ञान भनेको चाहिँ कस्तो हो त भन्दाखेरि त्यो बुद्धिलाई पनि परिचालन गर्ने क्षमतालाई चाहिँ ज्ञान भन्छ कि। त्यो बुद्धिभन्दा माथिल्लो स्तर ज्ञान, जुन अलौकिक रूपमा हुन्छ, नेचुरल हुन्छ, ब्रह्माण्डीय ज्ञान हुन्छ है। सन्तान, धन, समृद्धि, सन्तान, धन, समृद्धि र बुद्धिमत्ता है। अब गुरुको बारेमा चाहिँ बुझ्न एकदमै जरुरी छ। गुरु बृहस्पति, जसको गुरु बृहस्पति राम्रो छ त्यो मान्छे पहिलो कुरा त के हुन्छ, अनुशासित हुन्छ, इज्जतदार हुन्छ, धार्मिक हुन्छ त्यो मान्छे है। र सन्तान, धन, समृद्धि र ज्ञान भन्ने यति कुरा हुन्छ त्यो मान्छेसँग। र यसको चाहिँ धन कस्तो खालको धन हो भन्दाखेरि गुरु बृहस्पतिको धन भनेको बाहिर देखावटीवाला धन होइन, कुनै पनि हाइफाईवाला ब्रान्डेड त्यस्तो होइन। जसको गुरु बृहस्पति राम्रो छ भनेदेखि त्यो कस्तो खालको चाहिँ धनी हुन्छ त भन्दाखेरि त्यो मान्छेको बाहिरबाट हेर्दाखेरि घर सिम्पलै हुन्छ, त्यस्तो एकदमै ठुलो अथवा एकदमै चाहिँ चिटिक्क परेको चाहिँ त्यस्तो खालको हुँदैन, सिम्पल घर हुन्छ। उसले चाहिँ नि त्यस्तो ब्रान्डेड कपडाहरू पनि लगाउँदैन, त्यस्तो त्यसले महँगो चाहिँ नि मोबाइलहरू पनि प्रयोग गर्दैन है। घरभित्र जाँदाखेरि ओहो यस्तो रहेछ उस्तो रहेछ भन्ने कुनै स्पेसल चिज पनि तपाईँले देख्न पाउनुहुन्न है, कुनै स्पेसल हुन्छ नि केही देख्न पाउनुहुन्न, तर त्यहाँ कुनै कुराको समस्या हुन्न, सब थोक ठिकठाक हुन्छ है। खाना लाउन, पढ्न, बस्न, सुत्न सब कुरा ठिकठाकसँग हुन्छ, तर कुनै पनि त्यस्तो ब्रान्डेड, कुनै पनि त्यस्तो हाइफाई, कुनै पनि चमक धमक त्यस्तो केही पनि हुँदैन। त्यो भएर एकदम भद्र आदमीपन हुन्छ नि, सिम्पली the best के होइन, एकदम सरल, त्यो खालको चाहिँ गुरु बृहस्पतिको हुन्छ। र गुरु बृहस्पतिवाला मान्छे धर्म मान्ने मान्छे हुन्छ, इज्जत सोचेर काम गर्ने मान्छे हुन्छ, ज्ञान लिने मान्छे हुन्छ। जसको गुरु बृहस्पति राम्रो छैन त्यो मान्छेलाई चाहिँ नि हतपति विश्वास गर्न हुन्न। अब ज्योतिष पढिसकेपछि के हुन्छ भने तपाईँले चाहे व्यापार गर्नुहोस्, चाहे इन्जिनियरिङ, चाहे मेडिकल साइन्स, चाहे जुनसुकै फिल्डमा काम गरे पनि तपाईँले साथी कसलाई बनाउने, पार्टनर कस्तो मान्छे बनाउने भन्दाखेरि गुरु बृहस्पति राम्रो भएको पक्का गरेर मात्रै बनाउनुपर्छ। त्यसको मनमा मात्रै त्यो पाप र धर्म इज्जत भन्ने हुन्छ भित्र नेचुरली। केटी मान्छे पनि भन्छ नि लोयल छ कि छैन, त्यो चाहिँ नि अरू केटाहरूसँग चाहिँ नि घुम्छ कि घुम्दैन भन्ने विचार गर्नलाई उनको कुण्डलीमा गुरु बृहस्पति नै हेर्नुपर्छ। शुक्र राम्रो छ भने त केटी त चिटिक्कै राम्रै हुन्छ, बोली वचन पनि राम्रो हुन्छ होइन, गाला पनि टल्किने हुन्छन् होइन, माया गर्न पनि जानेको हुन्छ। तर के हुन्छ भन्दाखेरि जुनसुकै बेला चिप्लिन सक्छ, कहीँ पनि कसैले देख्दैन के अरे भन्ने हुन्छ के है। डर के हुन्छ भने जसको गुरु बृहस्पति राम्रो छैन, कुण्डलीमा कमजोर छ भने त्यो केटी मान्छेलाई कुनै केटा मान्छेले होइन अब कुनै अफर गर्यो भनेदेखि उनको ध्यान के हुन्छ भने कसैले देख्छ कि देख्दैन त्यसमा हुन्छ। तर गुरु बृहस्पति राम्रो छ भनेदेखि यो 100% गलत हो, यो काम गर्न हुन्न, तपाईँले मलाई के सोचे त्यो हुन्छ गुरु बृहस्पति राम्रो भएको केटी मान्छे। त्यसपछि शुक्र चाहिँ नि विवाह, भौतिक सुख र आनन्द हो। यसले चाहिँ नि गजब गर्ने फेरि यो कलियुगमा होइन, नभई पनि नहुने, भएर पनि नहुने भनेको चाहिँ शुक्र ग्रह है। शुक्र ग्रह कस्तो ग्रह भन्दाखेरि सुन्दरता, पहिलो कुरा एकदम चिटिक्क, शुक्र बिना मान्छे सुन्दर हुन सक्दैन है। सुन्दर एकदम ब्रान्डेड है, ब्रान्डेड कपडा, नाइक, एडिडास के के हुन्छ त्यहाँ मार्केटमा आएको फेसन होइन, फेसन डिजाइनिङ मार्केटमा के चलेको छ होइन, एकदम के महँगो महँगो चाहिँ कपडाहरू, लग्जरियस होइन, चाहे गाडी, बाइक, स्कुटी अथवा जे छ होइन, गरगहना जे छ सब कुराहरू चाहिँ एकदम ब्रान्डेड र एकदम चिटिक्क परेको, एकदम सुन्दर ब्युटिफुल, त्यो शुक्र। जसको शुक्र राम्रो छ ती मान्छेहरूले चाहिँ नि सामान्य कपडाहरू प्रायः लगाउँदैन, सामान्य चाहिँ नि ब्रान्डको मोबाइलहरू अथवा अरू सामानहरू पनि उनीहरूलाई मन पर्दैन। उनीहरूलाई चाहिँ चाहियो एकदम ब्रान्डेडै चाहियो, अनि एकदम चिटिक्क परेर राम्रो चाहियो, पर्फ्युम अत्तर लगाउन पर्यो है, चिटिक्क पर्न पर्यो, मेकअप गर्न पर्यो, राम्रो हुन्छ है। सुख आनन्द, भौतिक सुख आनन्द एकदम लग्जरियस लिने खालको हुन्छ। यो शुक्र बिना मान्छेहरूलाई सम्भव छैन है। तर जसको कुण्डलीमा फेरि शुक्र राम्रो छ अनि गुरु कमजोर छ भने त्यो खतम, सुन्दरता हुन्छ, डिसिप्लिन हुन्छ। शुक्र चाहिँ नि जस्तो एकदमै राम्रो गाडी, एकदमै राम्रो कपडा, गरगहना, सुन्दर चाहिँ नि शरीर, माया प्रेम, रमाइलो म्युजिक होइन आदि सबै कुराहरू होइन, फिल्म इन्डस्ट्री, हिरोइनीहरू सबै चाहिँ के हो त शुक्र हो। त्यसपछि शनि चाहिँ शनिलाई एक नम्बरमा भन्नुपर्दाखेरि शनि के हो त भन्दाखेरि विलम्ब, ढिलो, ढिला सुस्ती, डिले। एक नम्बरमा चाहिँ के हो त शनि भनेको डिले हो। कुनै पनि कामहरू मान्छेको ढिलो भइरहेछ एकदमै, त्यो 2 दिनमा हुनुपर्ने काम चाहिँ नि 2 हप्ता भइसक्यो होइन, एकदमै ढिलो। कोही मान्छेहरू एकदमै स्लो मोसनको हुने, बिस्तारै बोल्ने, बिस्तारै काम गर्ने, हरेक कुराहरू स्लो हुन्छ नि, त्यो शनि। शनि पहिलो कुरा ढिलाइको कारक है, त्यसपछि दुःखको कारक। कुनै पनि मान्छेलाई दुःख हुन्छ भनेदेखि त्यसको प्रमुख चाहिँ कारण शनि ग्रह हुन्छ। किन भन्दाखेरि शनिको नियत होइन कसैलाई दुःख दिने फेरि, तर शनि दुःखको कारक किन भएको त भन्दाखेरि शनि चाहिँ नि न्यायको कारक। प्रारब्ध पूर्वजन्ममा उसले गरेका राम्रा नराम्रा कर्मको चाहिँ नि यहाँ फल र दण्ड दिन जिम्मेवारी लिएका ग्रह हुन् शनि। अनि पूर्वजन्म प्रारब्धमा मान्छेले गरेको चाहिँ गल्तीको चाहिँ नि सजाय दिन आउँछन् तिनी, अनि त्यो दण्ड त दुःखमा हुन्छ नि त, त्यो दण्ड त सुखमा हुँदैन। अनि त्यो कारणले गर्दाखेरि शनिको पाला मान्छेहरूलाई दुःख हुने, बिरामी हुने, शोक हुने कारण त्यो हो। शनि आयुको कारक पनि हो है, सास गयो भन्छ नि, त्यो वायु हो के शनि है, वायु तत्त्व हो है, आयु हो, काल हो, अनि दुःख हो, अनि रोग हो। जस्तो चतुर्थ भावलाई हामीले सुख भन्यौँ, शनिलाई दुःख भन्यौँ। कसैको कुण्डलीमा तपाईँले चतुर्थ भावमा शनि देख्नुभयो, ग्यारेन्टी दिनुहोस् त्यो मान्छे चाहिँ अरबपति भयो भने त्यसलाई जिन्दगीमा कहिले सुख हुन्न, ग्यारेन्टी तपाईँले टोकेर तपाईँले आफ्नो सिग्नेचर आफ्नो कम्पनीको स्ट्याम्प हानेर दिए हुन्छ। त्यसो घरमा जतिसुकै नोकर चाकर होस् है, त्यो मान्छेलाई सुख भन्ने कुरा कहिले हुँदै हुँदैन, ग्यारेन्टी मान्नुहोस्। कैयौँ मैले उदाहरण देखाएको छु कि मैले होइन, उनको छोराहरूले चाहिँ महिनामा चाहिँ एउटै छोराले 1.5 लाख 2 लाख पठाउँछन्, घर भाडै 1.5 लाख 2 लाख उठ्छ, घरमा ड्राइभर छन्, काम गर्ने मान्छे छन्, तर ती आमैहरू बिहानै उठेर ल यता बुहारीलाई कराएको छ, उता चाहिँ यो भएन भनेको छ, किचनमा यिनले के गर्छ भनेको छ, किचनमा गरी आफै चाहिँ लागिरहेको छ होइन, पूजाका भाँडा चाहिँ आफैले चाहिँ अर्कालाई छुनाउन्न भनेको छ, आफै घोटाएको छ है। अनि त्यसपछि कोही पाहुना आएन, यिनीहरूले के गर्छन्, यिनीहरूको चाहिँ ढङ्ग छैन भनेका छन्, आफै लागि परेका छन्। कसै कहाँ चाहिँ पूजा आजा केही भयो, विवाह व्रतबन्ध भयो, त्यहाँ जानुपर्छ भनेका छन्, आफैले सरसामान सपिङ गरेका छन्, आफैले फलफुल किन्दाखेरि आफैले रोजेका छन्, अर्कोले कुहिएको हालिदिन्छ कि भनेका छन्, आफै गएका छन् कि होइन, आफै लागि परेका छन् होइन। त्यो के हो त? त्यो दुःखै हो नि त होइन। अब कोही चाहिँ नि के छ भन्दाखेरि चतुर्थ भावमा चन्द्रमा अथवा चाहिँ गुरु जस्तो छ भने उनीहरू थपक्क बस्छन्, छोरालाई फोन गर्छन् अथवा बुहारीलाई भन्छन्, जाऊ बुहारी लिएर आऊ, त्यहाँ फलफुल के के पाउँछ लिएर आऊ होइन, भोलि त्यहाँ जानुपर्ने छ, त्यहाँ फलानीको त्यहाँ पूजा छ भन्छन्। भोलिपल्ट नि आरामसँग उठ्छन्, ल बुहारी त मेरो झोलासोला बनाइदियो त भन्छन्, ल ड्राइभरलाई त्यो त्यहाँ राखिदियो त भन्छन्। अब त्यो चौथो भावमा शनि भएकाले चाहिँ झोला नछो, त्यहाँ चाहिँ घिउको डब्बा छ फुटाल्देला भनेर बरु आफै बोकेर लिएर हुन्छ नि। त्यहाँ के हुन्छ, अर्काले छुन नि हुन्न भनेर होइन, आफै लिएर हिँड्छ। किनभने तिनीहरूको भाग्यमा सुख छँदै छैन, किन सुख पाउने भावमा दुःख दिने कुरा आएर बसेको छ, तिनीहरूको मन पोलिरहेको हुन्छ कि कहाँ के बिग्रिन्छ, कहाँ के हुन्छ, कहाँ के हुन्छ, उनीहरूलाई सधैँ त्रासै त्रास हुन्छ। अब त्यसपछि राहु र केतु छन् नि दुईटा ग्रह, यी दुईटा ग्रह त अदृश्य ग्रह हुन् है, अदृश्य शक्ति भने कि है, अदृश्य शक्ति जुन हुन्छ त्यो चाहिँ नि राहु र केतु हो। अब राहु के को कारक हो त? अचानकताको कारक। कुनै पनि कुरा अचानक भयो भने चाहिँ पक्का मानुस त्यो राहु हो, एकदम सडनली। जस्तो कसैको चाहिँ नि यहाँबाट ट्याक्क घरबाट निस्किएको थियो होइन, बाटोमा चाहिँ एउटा केटी भेट्यो, फ्याट्टै चाहिँ लप पऱ्यो, राहु हो के कुरो हुन्छ नि, फ्याट्टै भर्खरको भर्खरै अचानकसँग परिहाल्यो, त्यो केटीले चाहिँ नि अब छोड्दै छोड्यो। त्यसको कुण्डली पल्टाएर राहुको दशा, राहुमा शुक्र दशा चलेको चाहिँ अहिलेसम्म मैले 90% भेटाएको छु। गाडीमा चढ्यो, सँगै सिटमा एउटा केटी पऱ्यो, त्यो ल परिहाल्यो है। अथवा अर्को चाहिँ के हुन्छ भन्दाखेरि अचानकसित जस्तो एक्सिडेन्ट भयो होइन, अथवा अचानकसित केही फाइदा भयो है, अचानकसित केही फाइदा भयो, उसले सोचेकै थिएन, अचानकसँग कोही मान्छे चाहिँ नि जस्तो छ, कोही मान्छे अचानकसँग चाहिँ नि उसको व्यापार ग्रोथ भयो, राहु। अचानकसँग कसैको चाहिँ नि चर्चामा आउँछ नि, भाइरल भयो भन्छ नि अहिले, राहु है। छिनको छिनमा मान्छे चाहिँ नि पुरै चर्चामा आइसक्यो, त्यो चाहिँ नि राहु। अचानकसँग हुने कुनै पनि घटनाक्रमहरू जसको कारणै थाहा छैन, रोग यस्तो लाग्छ जुन डाक्टरले पत्ता लगाउन सक्दैन, त्यो खालको रोग लाग्नु, अचानकसँग बिरामी हुनु, अचानकसँग कुनै नोक्सानी हुनु, अचानकसँग कुनै लाभ हुनु, त्यो राहु जसको कुनै कारणै पत्ता लाग्दैन। त्यसपछि अर्को चाहिँ के हो त? षड्यन्त्र, धोका, यस्तोको कारक चाहिँ नि राहु हो। अर्को कुरा के हुन्छ भने जुन एट्याचमेन्ट हुन्छ नि त्यो राहु हो कि, बन्धन के, त्यो मान्छे त्यहाँ यसरी अड्किन्छ कि त्यहाँबाट छुट्नै चाहन्न, छुट्नै सक्दैन, त्यसरी बाँधिदिएको हुन्छ राहुले, कुरो हुन्छ नि। तर केतु के हो? त्यसको ठ्याक्कै विपरीत हो। यिनीहरू ठ्याक्कै 180 डिग्रीमा ठ्याक्कै हुन्छन् कि, जुन 360को चाहिँ हाम्रो युनिभर्स छ ठ्याक्कै 180मा हुन्छ राहु र केतुको चाहिँ डिस्टेन्स। केतुको पालामा के हुन्छ भन्दाखेरि कट, ठ्याक्कै विच्छेद, त्याग। जब मान्छेमा त्यागको भावना आउँछ नि, छोडिदियो भन्ने खालको कि, जस्तो लभ परेको छ त्यो बिना बाँच्नै सक्दैन भन्ने थियो हिजोसम्म, आजबाट छोडिदियो त्यस्तो तुरुन्तै अब त्याग भयो है, विच्छेद भयो, वैराग्य, सेक्रिफाइस हुन्छ नि, त्यो हो केतु। राहुलाई के चाहियो भने अरूको पनि चाहियो, मैलाई चाहियो भन्ने हुन्छ राहु। यति महत्त्वाकांक्षा हुन्छ कि जस्तो जो कोही पनि महत्त्वाकांक्षी मान्छे देख्नुभयो भने त्यो राहु प्रभावित मान्छे हो होइन।
कि अहिले राहुकै दशा चलिरहेको छ, महत्त्वाकांक्षा जति भए पनि उसलाई पुग्दैन, उसलाई सब थोक चाहियो, उसलाई आफ्नो गर्लफ्रेन्ड मात्रै होइन अरूको गर्लफ्रेन्ड पनि चाहियो होइन, अरूको बुढीको पनि पछि लाग्न पऱ्यो उसलाई, धन सम्पत्ति पनि अरूको पायो भने त्यो पनि चाहियो, ऊ आफूले पैसा कमाइरहेको छ, करोडौँको सम्पत्ति छ, अझै त्यो बाउको सम्पत्ति पनि त्यही पनि पायो भने त अझ त्यो भाइहरूको भन्दा बढी मैले पाएँ भने त भन्ने हुन्छ है, उता ससुरालीतिरबाट पनि पायो भने त भन्ने हुन्छ उसलाई। फेरि यता बाउको सम्पत्ति पनि चाहियो, ससुरालीको पनि चाहियो, आफूले कमाएको चाहियो, त घुसखोरी पनि गरेको, भ्रष्टाचारी पनि गरेको, सब थोक चाहियो, त्यो राहु। केतुवालाको कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ नि सबै छोडेर होइन, यो भयो जतिको घर जग्गा सम्पत्ति अब त्यो छोरो अथवा श्रीमती अथवा को छ त्यसलाई चाहिँ सबै दिएर अथवा नभए कुनै धार्मिक संस्था आश्रमलाई दिएर अनि त्यसपछि आनन्दसँग बस्न पायो भने त भन्ने खालको हुन्छ केतु। उसलाई त्यागको भावना हो, त्याग त्यो छोडिदिनु सबै, यो बेकार यो झन्झट हो, यो सबै छोडिदिनु पाएको थिएँ, आनन्दसँग गएर बस्ने बरु ध्यान गरेर भन्ने खालको हुन्छ नि त्यो केतु। उसलाई चाहिँ सबसँग चाहिँ विच्छेद, उसलाई एकान्त चाहियो, उसलाई श्रीमती, उसलाई चाहिँ छोराछोरी, साथीभाइ, यो सबै डिस्टर्ब लाग्छ, उसलाई शान्ति चाहियो, उसलाई विच्छेद चाहियो, वैराग्य भन्छ नि, वैराग्य त्याग है, त्यो चाहिँ हुन्छ केतु। र अब यिनीहरूले प्रतिनिधित्व गर्दाखेरि चाहिँ नि राहुले चाहिँ नि मातातिरको के मावलीतिरको चाहिँ नि सम्बन्धको चाहिँ नि प्रतिनिधित्व गर्छन्। ससुराली, राहु भने ससुराली है, ससुरालीको प्रतिनिधित्व गर्ने राहुले। त्यसपछि केतु भनेको चाहिँ कुलदेवता हो। फेरि नाता साइनोतिर हेर्दाखेरि कुलदेवता आफ्नो कुल हो है, बाउतिरको जति पनि छन् एन्सेस्टरहरू, पुर्खाहरू होइन, यिनीहरूको प्रतिनिधित्व गर्छन् केतु। केतु भनेको जड हो, केतु भनेको जड हो है। अब राहु भनेको चाहिँ यो चाहिँ टुप्पो, टुप्पाबाट पलाएको भन्ने सुन्नु भएको थियो होला नि, हो त्यो राहु। राहु र केतुलाई बुझ्न जति गाह्रो चाहिँ यो संसारमा चाहिँ केही पनि छैन, ज्योतिषमा सबभन्दा गाह्रो त्यो जब किन भन्दाखेरि यिनीहरूको चाहिँ त्यो भौतिक अस्तित्वै छैन। त्यही भएर ज्योतिषहरूले जति अनुसन्धान गर्दा पनि यो चाहिँ राहु र केतुमा मास्टरी गर्न गाह्रो हुन्छ। गर्ने एकदमै लागि पर्यो भनेदेखि राहु भनेको के हो, भ्रम हो। राहुले फेरि त्यसको दिमागमा भ्रम हालिदिइहाल्छ, अनि त्यसले छोडिदिन्छ, त्यो राहुको पछि लाग्नै छोडिदिन्छ, राहुको अनुसन्धान गर्नै छोडिदिन्छ। कुरो नि यो संसारमा चाहिँ नि मान्छेहरू ठ्याक्कै यो कस्तो भने राहु र केतु भनेको यस्तो हो, बिचमा चाहिँ जुन नौवटा ग्रह छ नि, नौवटा ग्रहमा नौवटा ग्रहमध्ये सातवटाको त पिण्डीय अस्तित्व छ है, अनि राहु र केतुको त पिण्डीय अस्तित्व छैन। अनि यसलाई चाहिँ तपाईँले कसरी बुझ्न सक्नुहुन्छ भने जस्तो हेर्नुहोस् है, अब यी ग्रहहरू भयो है हाम्रो सौर्यमण्डलमा। अब यो सौर्यमण्डलमा जुन यहाँ सूर्य छ नि, यो चाहिँ एकदम गोल्डन कलरको, त्यसपछि अब यहाँ मर्करी भनेको यो बुध भयो, अनि त्यसपछि यो भेनस भनेको चाहिँ शुक्र भयो, त्यसपछि यहाँ पृथ्वी भयो, अब यहाँ चन्द्रमा हुन्छन् होइन, सूर्यको चाहिँ के अरे यो पृथ्वीको साइडमा यहाँ चाहिँ चन्द्रमा भयो होइन। अब त्यसपछि यो मङ्गल भयो, मार्स भनेको, अनि जुपिटर भनेको गुरु भयो, अनि स्याटर्न भनेको शनि भयो होइन। यो अरुण वरुण प्लुटोहरू चाहिँ हामीले अध्ययन गर्दैनौँ, वैदिक ज्योतिषमा त्यसको प्रभाव छैन। अब यी ग्रहहरूको त भौतिक अस्तित्व छ, देख्न सकिन्छ होइन, यिनीहरू यस्तो छन् भनेर। अनि राहु र केतु भनेको चाहिँ देखिँदैन होइन। खास चाहिँ के हो त भन्दाखेरि यसको चाहिँ वास्तविकता के हो भन्दाखेरि यिनीहरूले रूप फेर्छन् है। जस्तो सूर्यको त फिक्स छ है, सूर्यको फिक्स छ, तर चाहिँ राहु र केतुको फिक्स हुँदैन। यिनीहरूले चाहिँ नि के हुन्छ भने हरेक व्यक्तिको कुण्डलीमा यिनीहरूको रोलै अलग हुन्छ, कस्तो रोल गर्ने, कतै यिनीहरूले एकदम दानवीय रोल गर्छन्, कतै दैवीय रोल गर्छन् है, कसैलाई पोजिटिभ कसैलाई नेगेटिभ होइन। अब यिनीहरूले अनेक रूप फेर्छन्। तर पनि खास अझै तपाईँले यसलाई अझै स्पष्टसँग बुझ्नको लागि के कसरी बुझ्नुहोस् भन्दाखेरि एउटा फुटबल म्याचसँग चाहिँ तपाईँले यसलाई कम्पेयर गरेर बुझ्न सक्नुहुन्छ।
फुटबल म्याचमा दुईटा गोल पोस्ट हुन्छ है, अनि बिचमा खेलाडी हुन्छ। यी सातवटा ग्रह भनेको तिनी खेलाडी मान्ने है। त्यो दुईटा गोल पोस्ट, एउटा राहु एउटा केतु है, एउटा राहु एउटा केतु है। अब त्यहाँ एउटा चाहिँ नि के अरे टिममा रहनु पर्यो। अझ बिचमा भएका हामी हो के मान्छेहरू है। हामी मान्छेहरू जुन छौँ त्यो मैदानमा छौँ होइन। एउटा पोस्ट हो राहुको, अर्को पोस्ट हो केतुको। अब हामीले बल कता हान्ने, कता गोल गर्ने, त्यो हाम्रो चोइस। राहुतिर गयो त्यो बन्धनमा फस्यो, त्यो मान्छेले जति प्रगति गरे पनि त्यो मान्छेले अगाउँदैन, जति गरे पनि त्यो मान्छे अगाउँदैन, जति सम्पत्ति कमाए पनि, जति पद प्रतिष्ठा जे जे कमाए पनि त्यो अगाउँदैन। त्यो राहुको पोस्ट, त्यहाँ जति गोल हाने पनि त्यो मान्छेलाई अझै गोल हान्नु मन लाग्छ। अनि अर्को पोस्ट हुन्छ केतु हो, त्यो केतुको पोस्टलाई भन्छ मुक्ति मोक्ष भन्छ है, त्याग हो, त्याग हो सक्यो, त्यो चाहिँ त्यागको पोस्ट हो। त्यो हुनाले यिनीहरू ठ्याक्कै विपरीत हो। राहु र केतु भनेको ठ्याक्कै विपरीत हो। एउटाले चाहिँ चाहना राख्छ, अर्कोले चाहिँ नि चाहनालाई पनि त्याग्न खोज्छ। यसरी ग्रहहरूको कारकत्व भयो। र यिनीहरूको चाहिँ जुन पोजिसन हुन्छ सौर्यमण्डलमा, जुन तपाईँलाई मैले यहाँ देखाएँ, यो छ है। यिनीहरू क्रमशः यो पोजिसनमा रहन्छन् र यिनीहरू सधैँ निरन्तर चाहिँ भ्रमण गरिरहन्छ, बुझ्नुभयो नि, निरन्तर भ्रमणशील रहन्छन्। सबै ग्रहहरूले सूर्यलाई घुमिराखेका हुन्छन् र चाहिँ अब चन्द्रमाले पृथ्वीलाई घुमिराखेका हुन्छन्। यसरी यो चाहिँ ग्रहहरूको चाहिँ क्रम हो। र आज तपाईँहरूले जस्तो नाता साइनोको विषयमा चाहिँ अध्ययन गर्नुभयो होइन, यो कुरालाई चाहिँ तपाईँहरूले राम्रोसँग गृह कार्य गरेर चाहिँ ग्रुपमा पठाउनु होला। त्यसै गरी अब हरेक भावको नाम अनि तिनीहरूको रोल क्रमलाई चाहिँ राम्रोसँग चाहिँ यहाँहरूले मनन गर्नुहोस्। र हामी भोलि शनिबार छुट्टी गर्छौँ अनि आइतबारबाट हामी कोर्स करिकुलमलाई अगाडि बढाउँछौँ। त्यही अनुसारले तपाईँहरूले पञ्चाङ्ग, कापी, कलम सबै चाहिँ तयारीका साथ आउनुहोला।